रेकर्ड सुरु गर्नु सर। ओके छ ल।
हस् सर।
ल, हस् हस्। अब आज चाहिँ हाम्रो अगाडि बढ्नु सर प्लिज।
हजुर, सम्पूर्ण सर म्याममा फेरि पनि नमस्कार। हामी आज चौथो दिन जस्तो लाग्छ, चौथो दिन होइन त सर? हो, चौथो दिनको यो हाम्रो सास सिकाइ, हजुर डे फोरको हामी सास सिकाइमा फेरि पनि आइपुगेका छौँ।
हो, आज डे फोर, डे
अनि हिजोका कुराहरूमा हो सबैभन्दा समस्या चाहिँ बजेटिङमै हुन्छ क्या, किनभने अब छनै त्यस्तो थियो, अलिकति सुरुमा बुझ्न गाह्रो हुने हो, त्यसपछि त हामीलाई बुझ्नुको निम्ति धेरै सजिलो हुन्छ, त्यसमा धेरै अप्ठ्यारो आइपरेन। अब त्यसो भएको हुनाले अब तपाईँ र हामीले आज चाहिँ के गर्छौँ भने आज पनि त्यसै कुरालाई केही निरन्तरता दिँदै जानेछौँ। तपाईँहरूलाई कहाँ समस्या आयो भन्ने कुरालाई पनि हामी हेर्दै जानेछौँ। मैले सासको उसमा गएँ। अब यस्तो खालको हामीले देखेपछि आइसकेपछि हामीले हिजो बजेटमा गएका थियौँ। इन्कम प्रोजेक्सन मैले तिनटैको इन्कम प्रोजेक्सन गरेको थिएँ। अब यसमा तपाईँहरूले झुक्किनु पर्ने खासमा इन्कम प्रोजेक्सनमा छ जस्तो मलाई लाग्दैन, किनभने केही यहाँ समस्या परेको छ त सर म्यामहरूलाई यो उसमा? सर म्यामहरू तपाईँहरूलाई यो इन्कम प्रोजेक्सनमा केही समस्या परेको छ भने कुरा राखिदिनु होला है त। इन्कम प्रोजेक्सनमा हजुर, अब इन्कम प्रोजेक्सनमा मैले तपाईँहरूलाई भने यो टिपेर पनि राख्न सक्नुहुन्छ, एउटा एउटा गरी तपाईँले तपाईँको त्यो आम्दानीका शीर्षकलाई एउटा एउटा गरी पनि राख्न सक्नुहुन्छ। फेरि राख्न सक्नुहुन्न म भन्दिनँ, त्यो राख्न मिल्छ। र होइन म एकैचोटि फुल अमाउन्टलाई नै अथवा पुरा सङ्घीय बजेटलाई नै पुरै एकैचोटि राख्छु, आन्तरिक स्रोतको बजेटलाई एकैचोटि राख्छु भन्दा पनि तपाईँले पाउनुहुन्छ, यसमा तपाईँलाई अब्जेक्सन हुँदैन। तर हामीले बुझ्नुपर्ने चाहिँ मात्र के हो भने अब त्यो इन्कम प्रोजेक्सन गर्दाखेरि जति इन्कम प्रोजेक्सन गरेको छ त्यसलाई नै हामी उतापट्टि चाहिँ ब्रेकडाउन गर्छौँ। जस्तै मैले तपाईँहरूलाई अघि नै भनेको कुरा चाहिँ के हो भने जस्तै तपाईँले होइन म सङ्घीयको बजेट चाहिँ पूर्ण रूपमा सिङ्गल सिङ्गलै राख्छु भन्दा पनि पाउनुहुन्छ। जस्तै तपाईँले उयो प्रत्येक शीर्षकलाई तपाईँले सङ्घीय सङ्घीय भनेर लेखेर तपाईँले विवरणमा चाहिँ त्यो खुल्ने गरी स्पष्ट लेख्दै जान पनि पाउनुहुन्छ। होइन म झन्झटिलो काम गर्दिनँ, एकैचोटि यो जम्मा एमाउन्टलाई टोटल अमाउन्टलाई चाहिँ एकैचोटि इन्ट्री गर्छु भन्दा पनि पाउनुहुन्छ। त्यो चाहिँ इन्कम प्रोजेक्सनको कुरा भयो। तर त्यसैलाई चाहिँ फेरि यदि हामीले यो पुरै एउटा गरिराख्यौँ भने पनि यता ब्रेकडाउन गर्नै पर्छ, यता पनि देखाउनै पर्छ। तर यसलाई एकैचोटि राख्यौँ भने पनि यसलाई चाहिँ हामीले यो रकमलाई चाहिँ फेरि यसरी जुन जुन शीर्षक छ त्यही त्यही शीर्षकमा चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ। अब त्यही ब्रेकडाउन गर्ने क्रममा मैले हिजो तपाईँहरूलाई उयो मैले कलर पनि लगाएर राखेको छु क्या, सजिलो हुन्छ तपाईँहरूलाई बुझ्न पनि भनेर त्यो हिजो मैले हालिसकेको छु क्या। अब मैले विद्यालय सुधार योजना हाल्नु पर्यो, बुक कर्नर हाल्नु पर्यो भने अब म फेरि तपाईँको अब मेरो यतापट्टिको इन्कम प्रोजेक्सन त सकिसक्यो, मैले फुल एमाउन्ट हालेको छु। अब यसलाई मैले प्रविष्टिमा हालेँ भने मैले जब यहाँ बजेटको शीर्षक भनेर यहाँ हाल्ने बित्तिकै तपाईँको यहाँ चारवटा आइसक्यो, हेर्नुहोस् विद्यालय सुधार योजनासम्म आइसकेको छ। पारिश्रमिक आयो, पारिश्रमिक दुईटा, एउटा सङ्घीयको एउटा पालिकाको। अब मैले सर हाल्दै गएँ। अब बुक कर्नरलाई मैले केमा हाल्ने भन्ने मैले हिजो तपाईँहरूलाई पनि भनेको थिएँ। त्यो चाहिँ कहाँ हाल्ने भनेर हामीले कार्यक्रम छान्नु पर्दाखेरि चाहिँ त्योसँग मिल्ने के छ त, बुक कर्नरसँग सम्बन्धित कुरा के हो भन्ने कुरालाई मात्र हेऱ्यो भने पुग्छ। किनभने बुक कर्नर चाहिँ प्राय हामीले रेफरेन्स बुकहरू किन्छौँ, सानो तल्लो क्लासकाहरूलाई हामीले त्यो चित्र कथाहरू किन्छौँ, माथिल्लो क्लासलाई डिक्सनेरी यस्तै यस्तै बुकहरू किन्छौँ। अब म चाहिँ के राख्छु भने पुस्तकमा राख्दिनँ यसलाई चाहिँ, पत्र पत्रिका छपाई अन्य सूचना प्रकाशनमा भनेर राखिदिन्छु, किनभने यो पत्र पत्रिका जस्तै हुन आउँछ क्या। अब पुस्तकमा राख्यो भने डबल हुन्छ त्यही चिज, फेरि कहिलेकाहीँ छुट्याउन गाह्रो पर्छ हामीलाई। तर पत्रिका राखेर अब मैले चाहिँ यहाँ यसलाई चाहिँ के भनेर लेख्छु भने बुक कर्नरै भनेर लेख्छु कि खास बुक कर्नर भन्ने हो त्यो, बुक कर्नर भनेर लेख्छु। अब बुक कर्नरमा खरिदमा के?
सर मैले अलिकति रोकेँ है सरलाई।
हजुर।
सर मैले अलिकति रोकेँ हजुरलाई। यो जुन बुक कर्नरको शीर्षकमा आउने पैसा छ नि,
हजुर सर।
त्यो चाहिँ अब डिजिटल सिकाइ सामग्री भनेर आउने हो कि सर अबको चोटिदेखि?
हो सर, त्यो पाउँछौँ होइन, त्यो तपाईँले पाउनुहुन्छ। अब अहिले चाहिँ तपाईँको पहिले बुक कर्नर मात्रै भनिन्थ्यो होइन, अहिले चाहिँ तपाईँको डिजिटल सिकाइ सामग्री नै भनेर तपाईँले यसमा मजाले त्यो लेख्न पनि पाउनुहुन्छ सर, त्यसमा केही फरक परेन होइन।
हजुर। अनि त्यो मात्रै पत्र पत्रिकामा गएर भएछ त्यो?
हो, अब हाम्रो चाहिँ हामी चाहिँ के गर्छौँ भने हाम्रो अभ्यास चाहिँ कस्तो छ भने हामीलाई चाहिँ 3 वर्ष 2 वर्ष चाहिँ तपाईँको हामीलाई केही किन्नु पर्दैन, त्यो कार्यालय सञ्चालन खर्चमै चलाए पनि हामीलाई दिइरहेछ क्या सर हाम्रोमा अभ्यास चाहिँ।
हजुर। हजुर।
अनि प्रत्येक 3 वर्षमा चाहिँ तपाईँको त्यो उनै किन्नु पर्यो क्या, रेफरेन्स बुक सुक अब के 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 हुन्छ तपाईँको डिजिटलका के सबै के तपाईँको किन्नुपर्ने हुन्छ हाम्रोमा चाहिँ।
हजुर।
अब तपाईँहरूको अभ्यास कसरी गर्नु भएको छ भन्ने कुरा हो।
ए।
अब डिजिटललाई मात्र किन्नुपर्छ भन्ने पनि भएन होइन, तपाईँले त्यहाँ राखेर मैले भन्ने कुरा अब हाम्रो अभ्यास चाहिँ यो वर्ष हामी बुक गर्नलै किन्नुपर्ने हुन्छ, बुकहरू किन्नुपर्ने हुन्छ हाम्रो चाहिँ यो वर्ष चाहिँ भने।
हजुर। हजुर। ए।
अब तपाईँले अरू विभिन्न तपाईँको सूचना प्रणाली सफ्टवेयर अलिकति नमिल्ला कि भनेर तपाईँको यहाँ डिजिटल सिकाइ सामग्री भनेर तपाईँले यसरी पनि चाहिँ गर्न पाउनुभयो क्या सर। डिजिटल
डिजिटल सिकाइ सामग्री तथा बुक कर्नर लेख्दै भइहाल्यो नि त्यसो भए।
हजुर हजुर, तपाईँले जे जे भन्दा तपाईँले बुझ्नुहुन्छ त्यही त्यही राखिदिने हो सर, केही फरक परेन क्या।
ए। तर
बुझ्नुभयो नि तपाईँलाई होइन, जसरी तपाईँ क्लियर बुझ्नुहुन्छ।
पत्र पत्रिका भनिसकेपछि मलाई चाहिँ अलिक त्यसभित्र चाहिँ अलिक नपर्ने हो कि जस्तो लाग्यो कि पत्र पत्रिका भन्नुभएको भएर।
होइन, यस्तो हो सर, तपाईँले कसरी राख्नुहुन्छ भन्ने कुरामा जस्तै तपाईँले कार्यक्रममै पनि राख्न पाउनुभयो होइन।
हजुर।
हामी चाहिँ प्राय तपाईँको बुकहरू नै किन्ने हुनाले होइन, तपाईँले पुस्तक तथा सामग्रीमा पनि खर्च गर्न पाउनुहुन्छ। तर यो चाहिँ मैले अलिकति फरक किन देखाउन खोजेँ भने मैले अर्को इन्ट्री यस्तो हुन्छ क्या सर, कार्यक्रमगत हेर्दाखेरि चाहिँ त्यो फरक फरक देखिन आउँछ यसरी राख्यो भने होइन।
ए। हजुर। हजुर।
कार्यक्रमगत नगरिकन हामीले खर्च शीर्षक अनुसार मात्र हेऱ्यौँ भने चाहिँ त्यो पुस्तकको पनि त्यो उसको पनि सबै एउटै एमाउन्टमा जम्मा भएर देखिन्छ क्या फेरि। तर कार्यक्रम चाहिँ फेरि हामीले बनाउन पाउँछौँ होइन, त्यो प्रतिवेदन निस्किँदा चाहिँ त्यस्तो खालको पनि एउटा समस्या आउँछ, त्यो हामी पछि हेर्नेछौँ।
ए।
मैले अहिले यसैमा राखेँ, तपाईँलाई मन परेको ठाउँमा सजिलैसित राख्न पाउनुहुन्छ तपाईँले यसलाई पनि। अब यो बालबालिकाको लक्षित हो भने अब अझै कन्फ्युजन भयो भने तपाईँले भन्नु होला है त। मैले यसलाई पनि हाइलाइट गरियो। अब बुक कर्नरलाई मैले हजुर हजुर।
सर, एक्सक्युज मी। सर, मैले हिजो बजेटिङको कुरा गरेको थिएँ नि।
हजुर।
बजेट मैले मेरो त्यहाँ यस्तो छुट्याएको थियो कि त्यो बजेट बनाउन त खै कहाँ जाने हो, मेसै पाइएन त।
बजेट बनाउनु तपाईँले एउटा एक्सल सिट लिनु भएको छैन?
हो, त्यो कुरा चाहिँ हिजो मैले यसो लाइन गएको थियो, त्यही बेलामा ठ्याक्क त्यो कुरा भएछ के हजुर नै छुट्टै बनाउने हो सर एक्सेल सिटमा?
होइन, बनाउनु भयो भने चाहिँ तपाईँलाई झुक्किनुहुन्न, तपाईँलाई सजिलो हुन्छ इन्ट्री गर्न भनेर मात्रै बनाउने हो। तपाईँले यहाँ डाइरेक्ट तपाईँलाई कन्ठै छ भने तपाईँले डाइरेक्ट बनाउनु सक्नुहुन्छ मिस।
ए।
जस्तै तपाईँले डाइरेक्ट राख्दै जानुभयो भने केही फरक पर्दैन।
हजुर।
बुझ्नुभयो नि?
म त्यो बनाउनै पर्छ भन्ने भएन।
यो बनाउनै पर्छ भन्ने भएन, तर यो चाहिँ तपाईँको हजुर हजुर।
मसँग एउटा प्रिन्ट एउटा मैले छुट्टै गराएको एउटा प्रिन्ट त लिएर राखेको छु, आफू यहाँ हेरेको छु। त्यो त यहीँ बनाउन।
होइन, यही फर्मेटमा, हजुर, यही फर्मेटमा गर्नुपर्छ भन्ने बाध्यता पनि छैन होइन म्याम।
बनाउन। हजुर।
अब यसमा चाहिँ अब हामीले उयो तल एकैचोटि जोड्ने सिस्टम, अब यो उसमा चाहिँ फर्मुला लगाएर राखेको हुन्छ नि त हामीले चाहिँ। त्यही भएको हुनाले तपाईँले ट्याक्क ट्याक्क जोडेर ठ्याक्क तपाईँको यहाँ पनि पुरै फर्मुला लगाएर राखिदिएको छु।
हजुर।
त्यसो भएको हुनाले चाहिँ तपाईँलाई सजिलो पर्छ भन्ने मात्रै हो। अब कुल एमाउन्टहरू हेर्नु पऱ्यो नि त होइन, तपाईँको टोटल अमाउन्ट हेर्दाखेरि चाहिँ तपाईँलाई सजिलो पर्छ भनेर मात्रै हो। अन्यथा तपाईँले होइन मलाई कण्ठै छ भन्नुभयो भने तपाईँले कण्ठैको आधारमा सिधै लेख्नु भए पनि हुन्छ क्या, फरक परेन।
तर यो पनि सिक्न पाए त हुन्थ्यो नि त सिक्दाखेरि भन्न खोजेको।
मैले तपाईँलाई सिट पठाएको छु म्याम।
ए हजुर।
ग्रुपमा सिट पठाएको छु होइन, त्यो चाहिँ तपाईँले अब तपाईँले आफ्नो अनुसार इन्सर्ट पनि गर्न पाउनुभयो, तपाईँको बढी शीर्षकहरू पनि बनाउन पाउनुहुन्छ, यसमा चाहिँ सबै काम गर्न पाउनुहुन्छ।
ए हजुरले इन्सर्ट गरेर पठाउनु भएको छ?
हजुर हजुर।
ए त्यही कुरा अनि आज मैले मेसेज पाइनँ कि कताबाट के हो भनेर त्यहाँ फोन गर्न पनि भएन।
तपाईँलाई फेरि पनि
हस् सर, हस् ल।
ए हामीले यो फर्स्ट डेमै दिएका थियौँ नि म्याम यो।
हजुर।
तपाईँले याद गर्नु भएको होला। अब यो प्राय जसो अब हाम्रो हकमा चाहिँ एकैचोटि खर्च गर्ने हुनाले मैले प्रत्येक 30,000 राखेँ। यो त बुझ्नु भएको छ नि सबैले, किन हामीले जिरो काम गर्छौँ भन्ने कुरा पनि तपाईँहरूले पक्कै बुझिसक्नु भयो होला होइन?
मैले यो जुन हजुरले 10 राख्नु भएको छ होइन, यो 10 राखेको चाहिँ हामीले 10 पटकसम्म खर्च गर्न मिल्यो होइन?
हजुर त्यो मिल्यो, तर तपाईँको यहाँ चाहिँ किन सर त्यो 10 पटकसम्म मात्र होइन, तपाईँले 20 पटक पनि खर्च गर्न पाउनुहुन्छ क्या खर्च
20 पटक पनि पाइन्छ पाउन चाहिँ।
हजुर यो चाहिँ लक्ष्य र परिमाण भनेको सर राज्यको तपाईँको राज्यले त हामीलाई चौमासिकको रूपमा कति खर्च गर्छ भन्ने हुन्छ, अनि राज्यको पनि आफ्नो एउटा तपाईँको पैसा आउने त सिस्टम हुन्छ नि होइन?
हो।
मेरो चौमासिकमा यति उठ्दाखेरि म यति खुवाउँछु भन्ने हुन्छ। त्यो लक्ष्य देखाउनको निम्ति मात्रै तपाईँको हामीले 10 बनाएको छ। तपाईँले तलबको शीर्षकमा भोलि 10 पटक भन्दा बढी चेक काट्नु पर्यो भने पनि तपाईँलाई त्यो फ्री छ, तपाईँले पाउनुहुन्छ।
ए ल ल ठिक छ सर, त्यसो भए
के भन्दाखेरि चौमासिक रूपमा हामीले गर्ने खर्च राज्यले त देख्नु पर्यो नि त होइन, कुन कुन चौमासिकमा कति खर्च भएछ भन्ने कुरा।
हामीले प्रथम चौमासिकमा 3 लेख्यौँ भने पनि कहिलेकाहीँ प्रथम चौमासिकमा 4-5 पटक पनि खर्च भएको हुन सक्यो भने नि केही फरक परेन।
हजुर हजुर, त्यो केही पनि फरक परेन। यो चाहिँ के हो भन्ने बुझ्नु पर्यो भने तपाईँले यो चाहिँ राज्यलाई चौमासिक रूपमा म यतिको दरले खर्च गर्छु मेरो बजेट भन्ने मात्रै तपाईँको देखाउने भयो क्या। कहिलेकाहीँ के हुन्छ भने हामीले द्वितीय चौमासिकमा राखेको पैसा तृतीय चौमासिकमा खर्च नभएर तृतीय चौमासिकमा पनि खर्च भइदिन्छ क्या सर, होइन? त्यसमा तपाईँको के अब्जेक्सन हुँदैन। अथवा कहिलेकाहीँ ल मानौ यो मैले जम्माइकाहीँ 1 लेखेँ होइन,
1 लेख्दा लास्टमा 1,
हजुर लास्टमा 1 त आयो नि होइन? होइन यो ल वैशाखदेखि असारमै खर्च हुन्छ, मैले अन्तिम चौमासिकमै राखेँ भनेर राखेर कहिलेकाहीँ प्रथम चौमासिकमै पैसा आएर प्रथम चौमासिकमै तपाईँले खर्च गर्न पनि पाउनुहुन्छ फेरि।
ए ल सक्यो भने त्यसो भए त जे राख्दै नि हुन्छ।
यो चाहिँ के बुझ्नुहोस् भने हामीले हाम्रो चौमासिक रुल भन्ने हुन्छ क्या सर, त्यो चौमासिक रुल सरकारको चौमासिक रुलमा देखाइदिएको मात्रै हो। अनि किनभने यो चाहिँ एकैपटक खर्च हुन सक्ने सम्भावना भएको होइन त सर?
हजुर।
यो चाहिँ घरिघरि खर्च भइरहँदैन क्या प्राय यो रकमहरू चाहिँ तलब चाहिँ घरिघरि काटिरहनु पर्ने हुनाले त्यसलाई हामीले टेन्टेटिभली मात्र देखायो क्या, टेन्टेटिभ यति यति खर्च होला भनेर देखाइदिए मात्रै हो।
मैले अनि सर एक दुईटा के बुझिनँ भन्दै यो शीर्षकहरू कसरी राख्ने भनेर, जस्तै यो छात्रवृत्ति राखियो होइन,
हजुर सर।
यो विद्यालय सुधार योजना चाहिँ केमा राख्ने भनेर मैले त भेट्दै भेटिनँ, ठम्याउनै सकिनँ।
सुधार योजना छैन सर, कार्यक्रम खर्च भन्ने आउँछ।
कार्यक्रम खर्च?
हजुर यहाँ हेर्नुहोस् त, कार्यक्रम र विविध कार्यक्रम भन्ने छ, सबैलाई त्यसैमा मिलाउने हो सर। राज्यले पनि उनीहरूका ती अनेक तपाईँको चिजहरू सबै यसैबाट खर्च गर्ने हो सर।
ए ल ठिकै छ। त्यही त म त हिजो प्रश्न भएन अनि आज अब
हजुर मैले हिजो भनेको थिएँ त, अब हिजो यो आवाजको कारणले पनि हो क्या सर। हिजो मेरो तपाईँको आवाजमा पनि समस्या आयो भन्ने कुरा हो नि त।
कार्यक्रम खर्चमा अनि जुन यो लेखा परीक्षण अनि तपाईँको दिवा खाजा यिनीहरू सबै कार्यक्रम खर्चमा राख्ने हो?
होइन सर, दिवा खाजाको लागि उहाँ हेर्नुहोस् त।
हजुर।
दिवा खाजा भन्ने त ट्याक्कै भेटिँदैन होइन सर, खाद्यान्नलाई हामी उहाँ कार्यक्रममा चाहिँ दिवा खाजा भनेर लेखिदिन्छौँ क्या सर।
कार्यक्रम खर्च लेखेर दिवा खाजा लेख्ने?
होइन सर, खाद्यान्न गर्छौँ, यो खाद्यान्न आउँछ नि त होइन माथि चाहिँ, अनि यहाँ चाहिँ तपाईँको दिवा खाजा भन्नुहुन्छ क्या।
ए अनि जस्तै खाद्यान्न भनिएन भने चाहिँ त्यो कार्यक्रम मात्र धेरै राखियो भने त्यो बजेट जति जम्मै कार्यक्रम खर्च भनेर आउँछ हो, दिवा खाजा भनेर आउँदैन?
हजुर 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 हजुर, कार्यक्रम खर्च भनेर यतापट्टि तपाईँको दिवा खाजा भनेर पनि आउँछ, तर सबै चाहिँ कार्यक्रम कार्यक्रम कार्यक्रममै जान्छ क्या सर।
ए जस्तै खाद्यान्नमा राखियो भने चाहिँ अब बरु दिवा खाजा नि बरु कार्यक्रम नै हो नि, कार्यक्रममा राख्दा होला नि बरु।
होइन, पनि यस्तो हो सर, त्योसँग मिल्ने तपाईँले जुन पनि राख्न पाउनुहुन्छ क्या। म कार्यक्रमबाटै गर्छु भन्दा पनि पाउनुहुन्छ होइन सर, म खाद्यान्नमा राख्छु भन्दा पनि पाउनुहुन्छ। यसमा चाहिँ यो क्लियर हुनुहोस् तपाईँले होइन, तपाईँले बुझ्ने हुनु पऱ्यो क्या सर तपाईँको कार्यक्रम। अब यो चाहिँ प्राय खानेकुरासँग सम्बन्धित भएको हुनाले अब तपाईँको खाद्यान्नमा राख्दाखेरि नजिक हुन आउँछ भन्ने मात्रै हो क्या सर। क्लियर हुनुभयो सर?
हजुर हजुर।
हो, अब तपाईँको ल हेर्नु त इन्टरनेट भन्ने त छैन नि त होइन।
हजुर।
अब इन्टरनेटको पैसा अब हामी के गर्छौँ, सञ्चार महसुलमै दिन्छौँ क्या।
ए, सञ्चार महसुल खर्चै भनेर राखिदिन्छौँ होइन?
हजुर हजुर। अनि तपाईँको अब लेखा परीक्षण भन्ने पनि छैन, किन राज्यको लेखा परीक्षणै हुँदैन।
हजुर। हो।
उनीहरूको त तपाईँको पालिकाहरूको त उनीहरूको त महालेखाले गर्छ, पैसै तिर्नु पर्दैन नि त होइन सर।
हो।
अब त्यसलाई चाहिँ म केमा राख्छु भने उहाँ हेर्नुहोस् त, एउटा सेवा तथा परामर्श, उसले त हामीलाई सेवा दिएको हो नि त होइन, परामर्शहरू दिने हो नि त।
हजुर। हो।
हो, त्यसलाई त्यसमै राखिदिन्छु क्या सर म चाहिँ।
अब जस्तै यस्तो धेरै कुराहरू सर मैले यहाँ इन्ट्री गर्नलाई अब यो बुझ्दै बुझिनँ होइन।
हजुर सर।
जस्तै भत्ता, तलब भत्ता सबै राखियो, मेरो यो परीक्षाको भत्ता, परीक्षा भत्ता पो, परीक्षा भत्ता, परीक्षा राजस्व होइन,
हजुर।
अनि वार्षिक परीक्षा खर्च, अनि यस्तो कुराहरू मैले भेट्टाइनँ सर, यो कुनमा राख्ने हो?
उयो त्यो त भेटाउँदै भेटाउनुहुन्न सर, उयो अन्य भत्तामा राखेर तपाईँले त्यसलाई डिफाइन गरिदिने हो क्या फेरि तपाईँले बुझ्ने गरी।
भत्तालाई चाहिँ होइन?
हजुर।
परीक्षा भत्ता।
अन्य भत्ता राखेर तपाईँले त्यसलाई के, हजुर, तपाईँले डिफाइन।
ए, यो भइसकेको यो भइसकेको परीक्षा राजस्व चाहिँ सर, जुन हामीले परीक्षा राजस्व बुझाउँछौँ, 11 12को 9 10को राजस्वहरू बुझाउँछौँ नि त हामी,
हजुर हजुर।
त्यसको लागि
उयो राजस्व भन्नेमै राजस्वमा हालिदिनुहोस्।
राजस्व फिर्ता भनेर रहेछ फेरि।
हजुर, त्यो फिर्तै हो सर, अब दिने त हो नि उसलाई हामीले त्यसमा होइन लेखेर तपाईँको परीक्षा राजस्व भनेर लेख्न सक्छौँ सर, केही फरक पर्दैन त्यसमा।
ए, राजस्व भनेपछि परीक्षा राजस्व।
राजस्व नै भन्ने छ सर, यो एउटा मात्र छ यो राजस्वको।
त्यही त एउटा मात्रै रहेछ।
हजुर हजुर। यसरी तपाईँको यो मिल्ने मिल्ने खोज्ने हो क्या सर हामीले।
उम्, ए। अब
अनि तपाईँको पालिकाको पनि अनेक कार्यक्रम हुन्छ नि त सर, सबै कार्यक्रम योसँग त मेल खाँदैन नि त होइन सर। उनीहरूको पनि यस्तै हो क्या ठ्याक्कै खर्च शीर्षक।
सर, यो ब्याज कर कति भन्ने त, अब ब्याज कर कतिको भनिदिनु त।
अनि उनीहरूले पनि हजुर सर। के को सर, ब्याज कर कट्टी?
हजुर।
अब ब्याज कर कट्टी चाहिँ अब तपाईँले देखाउनु त पर्यो नि त होइन।
हजुर हो।
अन्य कट्टी भन्नेहरू पनि होला सर।
अन्य कट्टी पनि छ।
अन्य कट्टी अथवा तपाईँको अब ब्याजको देखाउनु पर्छ नि त होइन, ब्याज आएको त्यसको ऊ कर आएको देखाउनु पर्यो भने तपाईँले त्योसँग मिल्ने कुन छ भनेर हेर्नुहोस्, होइन भने तपाईँको अन्य फिर्ता भनेर गरिदिन्छु म चाहिँ प्रायः जसो, किनभने त्यो त ब्याजको त ठ्याक्कै छैन नि त।
अन्य फिर्ता। हजुर।
अनि त्यहाँबाट काम चलाइदिन्छु सर, त्यहाँबाट देखाइदिने हो म चाहिँ।
त्यो त म त खोज्या खोजे भयो, तिरिमिरी नै भयो एकछिन अनि।
त्यो त आएर पनि हो सर, भेट्दैन नि सर, अनि पछि पछि बानी पर्छ क्या, पछि पछि चाहिँ ए योसँग हामीले राख्ने रहेछ भन्ने मात्रै तपाईँको हुन्छ, केही पनि फरक पर्दैन सर। अनि म्याक्सिमम चल्ने चाहिँ उयो सर, विविध कार्यक्रम खर्च र कार्यक्रम खर्चै चल्छ सर म्याक्सिमम चाहिँ।
यो हजुर। म्याक्सिमम् चाहिँ यही चलाउने हो है?
हजुर हजुर, म्याक्सिमम चाहिँ यही चल्छ। पालिकातिर पनि तपाईँले बुझ्नु भने उहाँहरूले यहीबाट बनाउने हो सर म्याक्सिमम।
हो।
किनभने कति कार्यक्रमहरू हुँदैन नि त सर होइन, कतिपय नयाँ कार्यक्रमहरू बनाउँछ नि त पालिकाहरूले त वर्षको लागि।
हजुर। हजुर। हजुर।
अनि त्यसको लागि सबै यही गर्ने हो सर उहाँहरूले पनि। ल, अगाडि बढाउँदा हामी।
भुक्तानी दिन बाँकी छ सर, केही भुक्तानी दिन बाँकी छ यसमा?
हजुर।
भुक्तानी दिन बाँकी भन्ने मैले एउटा राखेँ।
अब भुक्तानी दिन बाँकी नै चाहिँ तपाईँको छैन होइन सर। अब तपाईँले अब कुनै एउटा शीर्षकमा राखेर तपाईँले भुक्तानी दिन पाउनुहुन्छ क्या सर। बुझ्नुभयो सर? तपाईँले त्योसँग छेउछेउ जस्तो केही छ भने तपाईँले दिन पाउनुभयो क्या।
त्यो पाइयो, अनि यहाँनिर हामीले खुलाएर लेखेपछि तपाईँको त्यसको सबै प्रश्न त्यसैबाट आइहाल्छ होइन सर?
हजुर आउँछ, म एउटा ठ्याक्कै देखाइहाल्छु है सर।
रिपोर्ट देखाउँछु सर एउटा हेरेर।
रिपोर्ट देखाइदिन्छु अनि तपाईँले सजिलो हुन्छ। के हो यो?
विद्यालयको देखाइदिन्छु। झन् त्यो तपाईँको हुँदै हुँदै सबै कार्यक्रम खर्च अन्तर्गत आउँछ। हेर्नु, यहाँ मेरो 2080-81को एउटा तपाईँको ऊ छ, खर्च छ। मैले पफर नम्बर होइन, कार्यक्रम अनुसार भनेर लेखेँ मैले। मैले दुईटा देखाइदिन्छु तपाईँहरूलाई। आयव्यय अनुसार भने यो 2080-81को यहाँ हेर्नु त सर, यहाँ कति छ कि मेरो विविध कार्यक्रम खर्च मात्रै सबै कतिमा आयो हेर्नुहोस् त। यहाँ 5,73,000मा आयो क्या सर, होइन? विविध कार्यक्रम खर्च 5,73,000 आयो। तर फेरि हामीले काम गर्ने बेलामा चाहिँ हामीले जुन शीर्षक राखेको त्यही शीर्षकमा काम गर्न दिन्छ क्या सर यसले। एउटा यो भयो। अनि अर्को चाहिँ के हो भने अब त्यो कार्यक्रम अनुसार पनि हेर्नै नपाउने भन्ने हो त भन्ने, कार्यक्रम अनुसार पनि मजाले तपाईँले हेर्न पाउनुहुन्छ। हेर्नुहोस् ल, हेर्नुहोस् कि हो यसरी आउँछ कि सर, देख्नुभयो सर?
पछि लेखेको कार्यक्रम भयो यो चाहिँ।
हजुर, त्यो मैले लेखेको कार्यक्रम जस्तै अब यहाँ हेर्नुहुन्छ भने कस्तो छ भने यो प्रारम्भिक सिकाइ कार्यक्रम पुस्तक खरिद भन्ने छ होइन त?
हो।
अथवा अझ यो नयाँ भएछ, म पुरानोमा हाल्दैछु। 82-83को भए चाहिँ मैले यो वर्षको मेरो बजेटको चाहिँ तपाईँको रिपोर्ट आएछ। तपाईँको यहाँ हेर्नु भयो भने कति खर्च भएको छ पनि सबै देखिन्छ होइन? यहाँ तपाईँले हेर्नु भने धेरै चाहिँ तपाईँको सबै तपाईँको विविध कार्यक्रममा बनेको छ। यो चाहिँ तपाईँको किनभने यो शीर्षकै नमिल्ने, हेर्नु न कस्तो खालको शीर्षक छ भने अब समावेशी शिक्षा अभ्यासको प्रवर्धन भन्ने के हालिदियो क्या तपाईँको युएसएडले, त्यो त यहाँ त छैन।
छैन।
सुधारात्मक सिकाइ भन्यो उसले, उसको तपाईँको क्याटेगोरी थियो क्या, त्यो चार क्याटेगोरीमा खर्च गर्नुपर्ने।
हजुर। उम्,
अनि तपाईँको विद्यार्थी केन्द्रित सिकाइ कार्यक्रम तथा अतिरिक्त क्रियाकलाप भन्यो उसले। अनि गुणस्तर सिकाइ सिकाइ सामग्री भनेर हाम्रो चाहिँ यो 1-3 को शैक्षिक सुधारको लागि अर्ली ग्रेड लर्निङ भन्ने प्रोग्राम पढाएको थियो क्या सर।
हजुर।
यो अमेरिका डोनाल्ड ट्रम्पले के के गरेपछि तपाईँको त्यसमा जम्मा हामीले 3 लाख रुपियाँ मात्रै पायौँ, 5 लाखको सम्झौता भएको थियो, पछि संस्था नै गयो, 3 लाख रुपियाँ तै विद्यालयले चाहिँ त्यतिकै राख्न पायो क्या सर, त्यो कार्यक्रमै गर्नु परेन क्या।
ए।
त्यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ। अनि तर यो कार्यक्रममा तपाईँको हामीले के मात्रै गऱ्यौँ भने गुणस्तर सिकाइ तथा सिकाइ सामग्री चाहिँ पालिकाले के भन्यो भने त्यो चाहिँ खर्च गर्नु, त्यो चाहिँ सामान अलिअलि खरिद गर्नु, अरू चाहिँ तपाईँहरूले बचत गरेर राख्दा हुन्छ भन्थ्यो क्या लास्टमा।
ए।
हो, यस्तो तपाईँको बेला बेलामा यस्तो पनि हुँदो रहेछ। यो सबै चाहिँ यसको के मार्फत आयो त भन्दाखेरि गुणस्तर सिकाए तपाईँको ऊ मार्फत आयो। हामीले चेक काट्ने बेलामा चाहिँ कुन शीर्षकमा काट्ने भनेर चाहिँ यही सिस्टम देखा पर्छ सबै छ। अब एमएमएल सञ्चालन खर्च भन्ने पनि छैन।
अनि हामीले लेखा परीक्षण गराउँदाखेरि पछि
हजुर।
लेखा परीक्षण गराउने बेलामा यसबाटै रिपोर्ट निकालेर अनि लेखा परीक्षण गर्ने हो छुट्टै?
हजुर, हेर्नुहोस् है त, लेखा परीक्षण गर्न त तपाईँले झन् कति सजिलो छ, सजिलो छ। ऊ यहाँ तपाईँले मरेको फोन नम्बर 290 बैंक नगदी किताब हो त होइन?
हजुर।
यसले तपाईँको यस्तो राम्ररी तपाईँको ब्याङ्क नगदी किताब दिन्छ, तपाईँको आम्दानी भएको, खर्च भएको सबै दिन्छ। ल हेर्नुहोस्, कति नम्बर चेकबाट यो सबै आम्दानी भएको छ। यो प्रत्येक महिनाको तपाईँको यसले क्यालकुलेसन गरेर दिन्छ।
हजुर।
हेर्नुहोस्, 11 लाख रुपियाँ आम्दानी भयो, 1,32,000 आम्दानी भयो, फेरि तलबमा खर्च भयो 11,38,000 खर्च भयो सर। हो, यो दायित्व भुक्तानी भनेको नागरिक लगानी कोष सञ्चय कोष कति भयो सर फेरि। अनि ल हेर्नुहोस्, उ यहाँ तपाईँको विद्युत महसुल, तपाईँको बत्तीको महसुल तपाईँको कार्यालय सञ्चालनमा खर्च भयो, दिवा खाजामा आयो पैसा।
अनि हजुरले हजुरले सुन्नु न, हजुरले भन्नुभएको थियो नि सबै चाहिँ प्रविष्टि गर्नु पर्दैन भनेर भन्नुभएको थियो। अब यसैलाई फाइनल अडिट त हामीले मान्दैनौँ होला, फेरि हामीले त
हजुर, अब यो चाहिँ तपाईँको सिस्टममा भएकोलाई तपाईँको ल्याउनु भयो होइन त सर?
हजुर।
अब मेरो अभ्यासमा कस्तो छ भने, अब मेरो अभ्यास त नभन्नु, कस्तो भने तपाईँले चलाउनु भएका तपाईँको ब्याङ्क त तपाईँले दुईटा पनि राख्न मिल्यो नि त सर यहाँ त,
हजुर। हजुर।
होइन? तपाईँले तपाईँको चलाउनु भएको ब्याङ्क दुईटा तिनवटा राखेर पनि तपाईँले यहाँ काम गर्न पाउनुहुन्छ क्या सर। तर मेरो चाहिँ तपाईँको एउटै मात्र ब्याङ्क छ, एउटै मात्र ब्याङ्क चलाउँछु।
हजुर।
तपाईँलाई म दुईटा पेज सोध्दा नि पाउनुहुन्छ।
हो, मैले यही भन्नु पढ्नु त पढ्नु सुरुमा फर्स्टमा जानु त हजुर, एक नम्बरमा, एक नम्बरमा जानुहोस्।
तपाईँ हजुर। हजुर सर। एक नम्बरमा।
हजुरले एक नम्बरमा आर्थिक वर्ष 80-81 को नेपाल युनियन ब्याङ्क रहेको अन्तिम ब्याङ्क मौजूदलाई आम्दानी बाँधिएको भन्नुभयो होइन?
हजुर।
अब हजुरले एउटा ब्याङ्क मात्र आम्दानी बाँध्नुभयो, हजुरको एउटा मात्र थियो, हजुरले यही मात्र बाँध्नुभयो, हजुरको हिसाब यसैबाट फाइनलसम्म फाइनल क्लियर हिसाब आउँछ।
आउँछ।
तर अब मैले गर्दाखेरि त मेरो त मुद्दती पनि छ, चल्ती दुईटा छ, बचत दुईटा छ होइन, मेरो त पाँच छवटा ब्याङ्क छ।
यस्तो हो सर, मुद्दती त तपाईँले देखाउनै परेन नि। मुद्दती भनेको त तपाईँको के मात्रै हो भने नि, मुद्दतीलाई त प्रत्येक वर्ष तपाईँले त्यसमा थप्दै थप्दै मात्र जानु, त्यो मुद्दतीको त तपाईँको उसमा आउँछ नि, होइन र सर? त्यसको ब्याजहरू आउने त सबै उसमा आउँछ नि।
होइन सर, आउन त आउँछ कि, तर फाइनल एकाउन्ट बनाउँदाखेरि त मुद्दती पनि राखिएन भने त फाइनल एकाउन्ट कसरी बन्छ त फेरि?
हो, यो होइन नि, तपाईँलाई त यो मात्र होइन नि सर, तपाईँले त्यसमा त डकुमेन्टेसन गर्दै यो निकालिसकेपछि हाम्रो तपाईँको चालु खर्च चाहिँ यो हो, हाम्रो चाहिँ तपाईँको मुद्दतीमा पनि यो छ भनेर तपाईँले स्टेटमेन्ट देखाउन पाउनुभयो नि त सर त्यसको त।
हजुर। प्राप्ति तथा भुक्तानी बनाएको छ अडिट रिपोर्टमा होइन?
हजुर।
अनि त्यसपछि नाफा नोक्सान खाता पनि बनाएको छ। अब यसैको आधारमा उनीहरूले नाफा नोक्सान खातादेखि हरेक कुरा उनीहरूले बनाउँछन् हो अडिट रिपोर्टमा।
हजुर।
मैले यो ब्याङ्क नगरी बनाउँदिनँ कि, मैले लेजर बनाएर काम गरेको थिएँ अहिलेसम्म विद्यालयको।
हो। हजुर हजुर।
अनि त्यही भएर म चाहिँ यो कुरामा क्लियर आउँ, फेरि बनाउँदै जाउँला, लास्टमा फेरि नमिल्ला भनेर मैले हजुरलाई सोधेको हो कि खासमा चाहिँ।
होइन सर, मिल्छ सर। अब किन मिल्छ भने अब अडिटर आएपछि त तपाईँलाई सोध्छ नि त कसरी भइरहेछ भनेर, होइन?
हजुर।
अनि तपाईँको हाम्रो वर्षभरि भएका खर्च आम्दानी चाहिँ यो हो, तर अब तपाईँको मुद्दतीबाट आएका आम्दानी त हामीले चालुमै चलाइरहेको हुन्छौँ नि, होइन सर?
हजुर हो।
अनि चालुमै चलाएपछि त तपाईँको हाम्रो मुद्दती यो छ भनेर तपाईँले मुद्दतीको तपाईँको डकुमेन्ट दिनुभएपछि उहाँले त सबै बनाइहाल्नुहुन्छ नि सर, त्यसमा केही पनि तपाईँको समस्या आउँदैन सर।
ए हुन्छ सर, ल यो कुरा नि क्लियर भयो त्यसो भए अब।
हो। अझ तपाईँको कतिपय अडिटरहरू कोलेनिकाहरूमा बस्ने यिनीहरूले पनि अडिट गर्छ नि त सर, याद गर्नु भएको छ?
हजुर हजुर हो।
हो, उहाँहरूले त तपाईँको यो सिस्टम लानुहोस्, यति खुसी साथ यति सजिलोसित गर्नुहुन्छ। हाम्रो एकजना हुनुहुन्छ यहाँ, उता तपाईँको स्याङ्जातिरको सर हुनुहुन्छ कि तपाईँको एकजना अडिटर हुनुहुन्छ, कोलेनिकामै काम गर्नुहुन्छ क्या उहाँले अरूले भन्दा सस्तो पनि गर्नुहुन्छ।
हो र? हजुर।
अनि फर्स्ट टाइम मैले तपाईँको खोज्दाखेरि उहाँहरूले पनि यही सिस्टम चलाउने हो नि त तपाईँको उसको, उहाँहरूले चाहिँ अब के भन्छ उनीहरूको उहाँहरूले चाहिँ पालिकाको तपाईँको सूत्रको सिस्टम चलाउनुहुन्छ होइन?
नगरपालिकाको सूत्र सूत्र। हजुर, सूत्रमा नि यही त होला।
अनि हो सर, सेम यही हो। अनि सूत्रको हेर्ने मान्छेले चाहिँ एकैचोटि बुझिहाल्छ सर, ओहो मैले फर्स्ट टाइम मैले यो सिस्टममा चलाएको, मैले पहिलोचोटि अडिट गरेँ सर, त तपाईँले कहिले कति भयो चलाउन थाल्नु भएको भन्नुभयो।
ए
अनि मैले यो पहिलो वर्ष हो भनेपछि उहाँले एकदम खुसी हुनुभएको थियो क्या त्यो। तर बाहिरको अडिटरहरूले चाहिँ अलिकति यो सिस्टमलाई बुझ्दैन, हामीले एक्सप्लेन गरिदिनुपर्छ होइन सर?
हजुर।
तर तपाईँको यो कोलेनिकातिर काम गर्ने मान्छेहरूले चाहिँ तपाईँको अडिट गर्ने बेलामा उनीहरूले चाहिँ एकदम छिटो सररै बुझिहाल्छ सर यो।
हुन्छ सर, हस्।
हस्।
अब
त्यसो हजुर हजुर।
विनोद सर, एउटा समस्या थियो सर।
हजुर सर। हजुर।
यो ब्याङ्ककै कुरा गर्दा सर, हाम्रो नि दुईवटा ब्याङ्क मैले चलाउँछु सर।
हजुर सर।
अनि हाम्रो जस्तो वाणिज्य ब्याङ्कमा चाहिँ तलबहरू स्यालेरी पठाउँछ त्यो पालिकाबाट।
हजुर।
अनि त्यो चेक काटेर मैले कृषि विकास ब्याङ्कमा राखेर अनि बल्ल स्यालेरी खुलाउने हो। दुईटाको इन्ट्री कसरी देखाउने होला सर?
अब त्यसको लागि होइन, हामी अहिले एउटा इन्ट्रीमा जाउँ होइन सर?
हजुर हजुर।
अनि त्यो दुईटा इन्ट्री कसरी गर्ने भन्ने कुरा हामी त्यो म तपाईँलाई भनिदिन्छु। यो सुरुमा तपाईँले म एउटा देखाइदिन्छु है त सर, यो ब्याक गरिदिन्छु है त।
ए हजुर।
अब हामीसँग यहाँ बजेट उपशीर्षक भन्ने छ हो सर।
हजुर सर, हजुर हो।
यो बजेट उपशीर्षक अर्को पनि बनाउन मिल्छ होइन सर?
हजुर, दुईवटा बनाउन मिल्छ हजुर।
अनि एउटा हजुर, एउटा ब्याङ्कलाई चाहिँ एउटा बजेट उपशीर्षकसँग काम गर्ने होइन सर?
हजुर हजुर हजुर।
अर्को ब्याङ्कलाई चाहिँ अर्को बजेट उपशीर्षकसँग काम गर्न सकिन्छ सर।
ए अनि त्यसको त्यो ब्याङ्क नागरिकतामा त फरक पर्दैन नि?
अनि पर्दैन सर, त्यो ठ्याक्कै तपाईँको त्यो सिस्टममै आउँछ, त्यो सबै दुइटै ब्याङ्कको सर र तान तान क्या सर। अब मैले तपाईँलाई देखाइदिएँ है त, हेर्नु है त, यदि बजेट उपशीर्षक दुईटा भयो भने यहाँ दुईटा देखिन्छ क्या सर, अनि दुईटामा चाहिँ कुन कुन काम गर्ने ठ्याक्क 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 देखिन्छ सर।
ए, मैले भन्न खोजेँ। हजुर हजुर हजुर। ए ए, अनि मैले भन्न खोजेको जस्तै सुन्नु न सर, मैले वाणिज्य ब्याङ्कको चेक काटेँ तलबको लागि, अनि ठ्याक्कै त्यही चेक चाहिँ कृषि विकास ब्याङ्कमा जम्मा गर्छु।
जस्तै तपाईँ हजुर हजुर हजुर।
अनि कृषि विकास ब्याङ्कबाट मैले तलब फेरि टिचरको खातामा अनि त्यसपछि सञ्चय कोषहरू बुझाउँछु। भनेपछि कारोबार एउटै हो, तर दुईवटा ब्याङ्क देखियो भन्ने मात्रै हो सर समस्या।
हो त, तपाईँको दुईटा ब्याङ्क देखियो होइन?
हजुर हजुर। कारोबार एउटै हुने हो, पैसा एउटै हो।
ए तपाईँको ब्याङ्क, तपाईँको पैसा एउटै पैसा दुईतिर देखिन्छ त्यसो गर्दा होइन सर?
हजुर हो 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 हो, हजुर हो सर हो।
हो, जस्तै तपाईँको होइन त, त्यो ब्याङ्कमा चाहिँ ऊ छ कि छैन?
हजुर
जस्तै तपाईँहरूले त अब यत्रो काम गर्नु भएको छ होइन सर?
हजुर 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 हजुर
अनि अब झन्झट चाहिँ त्यहाँ अब सबैको खाता तपाईँको कृषि विकास ब्याङ्कमा छ होइन?
हजुर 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 सर, हजुर हो।
त्यही भएको हुनाले तपाईँले उ गर्नुहुन्छ होइन त?
हजुर हजुर, त्यही हो सर समस्या।
हो, समस्या। ब्याङ्क कतिको टाढा हो सर?
ब्याङ्क हाम्रो अब कृषि विकास ब्याङ्क नजिकै भयो के अरे, अब त्यो वाणिज्य अलिक टाढा भयो के अरे, त्यो नजिकको काम गर्न थालियो भनेर हो सर।
ए ए ए, त्यो तपाईँको काम गर्न सक्नुहुन्छ तपाईँले होइन?
हजुर अँ,
अथवा तपाईँले यस्तो हुन्छ, त्यो बाहेक तपाईँले ऊबाट छुट्टै काम गर्नुहुन्छ कि हुन्न?
हजुर अँ।
वाणिज्य ब्याङ्कबाट नि छुट्टै काम गर्नुहुन्छ होइन त?
ऊ बाहेक छुट्टै हुन्छ हुन्छ सर, एउटा दुइटा कारोबार, धेरै त हुन्न, अब त्यो केही कारोबारहरू मात्रै हुन्छ।
हो, त्यही कारोबार मात्रै हुन्छ।
हजुर अँ,
अब त्यसो भयो भने अब तपाईँले दुइटै पनि देखाउन मिल्यो। त्यसको लागि चाहिँ मैले भनेको जस्तो बजेट उपशीर्षक तपाईँले चेन्ज गर्नु पर्यो होइन सर?
हजुर हजुर अँ,
त्यसको लागि म तपाईँलाई आइडिया दिन्छु। अनि बजेट उपशीर्षक एउटामा चाहिँ राख्ने, अनि उतापट्टि चाहिँ के देखाउने भने यता चाहिँ यो पैसा चाहिँ कृषि विकास ब्याङ्कमा ट्रान्सफर गरिएको भनेर तपाईँले भन्ने होइन?
हजुर अँ, भन्नु। हजुर
उतापट्टि चाहिँ तपाईँको आम्दानी बाँधिएको, कृषि विकास ब्याङ्कबाट आएको आम्दानीलाई आम्दानी बाँधिएको भनेर भाउचर उठाउने हो क्या सर।
हजुर हजुर अँ।
तर तपाईँले डबल काम पर्यो त्यो चाहिँ।
भनेपछि भौचार दुईवटा बन्ने भयो नि सर?
हजुर, भाउचर चाहिँ डबल बन्छ सर, यताको नि देखाउनु पर्यो नि त। एक्चुअल काम हुने एमाउन्ट चाहिँ फरक पर्छ होइन सर तपाईँको?
हो, त्यही भन्न खोजेको गाह्रो। हजुर हजुर अँ,
ठ्याक्कै तपाईँको एक्चुअल एमाउन्ट त फरक पर्छ, तर तपाईँको दुईटा दुईतिर काम गर्नुपर्ने हुनाले त्यसमा चाहिँ त्यति चाहिँ फरक आउँछ सर, अरू केही पनि हुँदैन सर।
हजुर। अनि यसको सजिलो तरिका के गर्दा होला सर, हामीले एउटै ब्याङ्कबाट गर्न पनि?
अब सजिलो एउटै, अब सजिलो तरिका त एउटै ब्याङ्कबाट गर्नु नै सबैभन्दा सजिलो तरिका होइन सर?
हजुर हो हो हो, हजुर
जब तपाईँलाई अब के गर्नुहोस् भने मैले देखेको चाहिँ तपाईँलाई तपाईँको जब तपाईँ यसमा बानी पर्नुहुन्छ नि सर होइन, तपाईँले बानी पर्नु भयो भने तपाईँले दुईटा त के तिनवटा ब्याङ्क चलाउँदा नि तपाईँलाई समस्या लाग्दैन क्या सर।
हजुर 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 हजुर।
त्यस
मैले त्यही त हामीले गाह्रो गर्छ नि त्यो ब्याङ्क, अब अडिटरले नबुझ्ने भनेको त्यही हो कि एउटै पैसा दुई पटक देखिने भएर अलिक गाह्रो मान्ने अडिटरले पनि, हाम्रो पनि धेरै पटक त्यो अघि सुमन सरले भने जस्तै समस्या भयो कि।
तपाईँको अहिले पनि त्यही समस्या छ नि त सर अडिटरले होइन?
हो, एकदम एकदम हो, त्यही हो समस्या।
तपाईँले अहिले पनि समस्या छ नि त यो त।
हजुर हो।
हो, त्यसो भएको हुनाले सकेसम्म एउटा ब्याङ्क चलाउने, भएन म दुईटा ब्याङ्क चलाउँछु भन्नुहुन्छ भने तपाईँले यहाँ कुनबाट गर्ने भने यहाँ छुट्टा छुट्टै छ क्या सर यी।
हजुर
हो, यसमा अर्को पनि देखा पर्छ।
दुईवटा बनाउन पर्यो हामीले सर यो होइन?
हजुर, यसमा 1 2 भनेर देखा पर्छ होइन त?
हजुर अँ,
अनि तपाईँले त्यसमा ब्याङ्क भनेर लेखिदिन सक्नुहुन्छ क्या, यो ब्याङ्क यो ब्याङ्क भनेर तपाईँले लेखेपछि ठ्याक ठ्याक चिनिन्छ सर।
हजुर हजुर अँ, हजुर हजुर। भनेपछि हामीले वाणिज्यबाट गर्दाखेरि कृषि विकास ब्याङ्कले दिएको बनाउनु पर्यो, अनि कृषि विकास ब्याङ्कबाट वाणिज्यबाट लिएको भनेर बनाउनु पर्यो नि सर?
हजुर हजुर हजुर। अब जस्तै उहाँ पनि हेर्नु हो भने तपाईँले त्यस्तै हुन्छ, हेर्नु है त, आर्थिक वर्ष छ नि त होइन?
हजुर हजुर
यहाँ आर्थिक वर्ष छन्नु भएपछि कोषमा पनि दुईटा कोष आउँछ क्या सर।
दुईवटा कोष, हजुर हजुर
मैले अघि तपाईँलाई भने नि होइन, त्यो दुईटा कोष आउँछ, त्यो कुन कोषको गर्ने दुईटाको ठ्याक ठ्याक निकाल्न सकिन्छ क्या सर।
हजुर हजुर। ए ल हुन्छ हुन्छ, अब त्यसलाई भोलि म यसो गर्छु, त्यसपछि हेरौँला कसो हुन्छ होइन?
ए ए ए हुन्छ हुन्छ सर, हुन्छ।
त्यो इन्ट्री गरेपछि।
हजुर हजुर, केही फरक पर्दैन सर।
अनि सर जस्तो सुन्नु न,
हजुर
मैले अब त्यो 81 82को इन्ट्री गरेँ भने त्यसले यतापट्टि कुनै फरक त पार्दैन नि 82 83लाई?
हजुर। 81 82को
अँ।
तर तपाईँलाई काम गर्न चाहिँ झन्झट हुन्छ, बिस्तारै सबै मिलाउँदै जानुपर्ने हुन्छ सर सुरुमै।
हो, मैले भन्न खोजेको कस्तो, हाम्रो 81 82को कारोबार भइसक्यो त्यो सर।
हजुर।
अनि मैले 81 82 गर्दै सिक्दै जाने, अनि 82 83 अटोमेटिक हुँदै जान्छ, सिकिन्छ भनेर पनि हो।
ओ, अब त्यो चाहिँ कहिले सर तपाईँले हरेक पल्ट तपाईँको आर्थिक वर्ष पनि छान्दै जानुपर्छ है सर त्यतिखेर चाहिँ है।
के गर्दा ठिक होला सर? पऱ्यो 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 त्यो त।
हजुर।
तपाईँले हरेक हरेक समय त अहिले अब अरूको सिस्टममा चाहिँ के छ भने 2081-82मा काम गर्न दिँदैन। किन दिँदैन भने पालिकाहरूको त उनीहरूको त ठ्याक्कै सिस्टममा आइसक्यो नि त, सबै तालिम प्राप्त भइसक्यो नि त होइन सर?
हजुर। हजुर। हजुर।
उहाँहरूको चाहिँ क्लोज भनेपछि क्लोज, एक हप्ता अगाडि क्लोज हुन्छ।
हजुर। हजुर। हजुर।
तर हामीलाई चाहिँ यो सिक्नको निम्ति 81-82 राखेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ सर।
हजुर। हो हो हो। हो, त्यही भन्न खोजेको मैले। त्यो गर्दाखेरि 82-83 असर गरेन होइन सर?
हो। हजुर, असर गर्दैन सर, केही असर गर्दैन।
ल हुन्छ हुन्छ सर, हुन्छ, ल म गर्दै जाऊँ।
82 हो त तपाईँ, तर हरेक पटक तपाईँले आर्थिक वर्ष गर्नु भएन, कहिलेकाहीँ बिर्स्यो भने फेरि त्यो चाहिँ 82-83मा उठ्यो भने चाहिँ फेरि त्यसले समस्या गर्छ होइन सर?
होइन, त्यसो तपाईँले सर होइन, 81-82 गरेर भ्याउँछु के अरे, अब त्यो 3-4 दिनमा, त्यसपछि 82-83मा जाने।
हरेक पल्ट। हजुर, यसो दुई चारवटा ट्राई गर्नुहोस् 81-82मै राखेर तपाईँले होइन सर? अनि तपाईँलाई बानी परेपछि तपाईँले गर्नुहुन्छ त सर।
हजुर। हुन्छ सर, हुन्छ।
हस् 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 हस्। ल, बजेट प्रविष्टिकै क्रममा थियौँ। अब बजेट प्रविष्टि नबुझ्नु भएको कोही हुनुहुन्छ भने मलाई भन्नुहोला, होइन भने म दुई तिनवटा भरेर अगाडि जाउँ कि भनेर।
मैले एउटा कुरा सर अघि त्यो ब्याङ्ककै कुरामा आएँ म के सर अघि।
हजुर सर।
विद्यालय सञ्चालन कोष एउटा भएर त्यसभित्र तिन चारवटा ब्याङ्क हुन सक्दैन र?
हुन सक्छ, त्यो पनि हुनसक्छ। एउटा तपाईँले भन्नुभएको अप्सन एउटा पनि हुनसक्छ होइन सर? तर त्यतिखेर चाहिँ के
अघि सरले भन्नुभएको कुराले अब मैले कतिखेर चाहिँ मलाई अप्ठ्यारो लाग्यो भने मैले त दुईवटा ब्याङ्कमा मेरो त बराबर कारोबार हुन्छ।
हो।
अनि त्यसको लागि मैले विद्यालय सञ्चालन कोष त एउटै छ, तर ब्याङ्क चाहिँ मैले दुईवटा राखेर त्यसरी गर्दा पनि त विद्यालय सञ्चालन कोष त एउटै हुनुपर्ने होइन र? खासमा दुई तिनवटा हुन्छ र?
त्यो तपाईँले बनाएर अनि अब एउटा कुरा सुन्नुहोस् है त सर। अब तपाईँको यसमा के छ भने प्रतिवेदन त तपाईँको एउटै सञ्चालक कोषको एउटै आउँछ नि त होइन र सर?
हजुर।
जस्तै यहाँ गएँ, यहाँ आउने बेलामा त अहिले यो बनेको छैन, बजेट बनेको छैन, स्वीकृत भएको छैन, त्यही भएर यहाँ देखिएन होइन सर?
हजुर। हजुर।
अब यो बजेट बनिसकेपछि यहाँ चाहिँ तपाईँको हुन्छ। अब यहाँ हामीले कोष छान्दा र तपाईँको ब्याङ्क छान्दा के फरक छ भन्ने कुरालाई थोरै मैले तपाईँलाई भने है त सर।
हजुर।
कोष छुट्टा छुट्टै बनाउनु भयो भने तपाईँको ब्याङ्क नगदी किताब छुट्टा छुट्टै आउँछ होइन त सर?
हजुर।
त्यसो गर्यो भने अडिटरलाई हेर्न पनि सजिलो हुन्छ, तपाईँलाई हेर्न पनि सजिलो हुन्छ, एउटा कुरा है।
हजुर।
तर तपाईँले होइन म एउटै कोषमा दुईटा ब्याङ्क सञ्चालन गर्छु भन्दा नि पाउनुभयो, तर त्यो चाहिँ तपाईँको कहिले त्यो ब्याङ्कमा काटिन्छ, कहिले त्यो ब्याङ्कमा काटिन्छ, कहिले त्यो ब्याङ्कमा आम्दानी हुँदा घेर्ने चाहिँ त्यो हेर्न चाहिँ अलिक झन्झट हुन्छ सर।
पानी हो के?
त्यसमा चाहिँ तपाईँलाई झन्झटिलो बन्छ सर। जस्तै त्यो त एउटैमा आउँछ नि त होइन सर? अनि त्यो दुइटैलाई तपाईँको दुई एउटा एउटासँग एट्याच गरेर सर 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 हेर्न चाहिँ तपाईँको सजिलो हुँदैन सर, त्यसको हकमा चाहिँ।
हजुर हो। हाम्रो चाहिँ कस्तो थियो भनेदेखि ब्याङ्कको कारोबार चाहिँ अलग अलग मैले देखाउँथेँ लेजरमा, अनि कारोबार जति चाहिँ जम्मै लगेर एकमुष्ट शीर्षक वाइज खर्च लेजरमा देखाउने गरेको थियो।
हजुर। हजुर, त्यो खर्च त तपाईँले देखाउन पाउनुभयो होइन सर?
हजुर।
तपाईँले अनि तर तपाईँको
अब ब्याङ्क अब यसबाट पनि मैले भन्नु खोजेको यसबाट पनि ब्याङ्कको कारोबार अलग अलग प्रिन्ट गर्न मिल्दैन?
हजुर, त्यो त मिलेन सर नि सर, मिलेन नि सर। जस्तै होइन, बजेट उपशीर्षक अनुसार चाहिँ मिल्यो, ब्याङ्क अनुसार चाहिँ मिलेन क्या सर।
ए।
यहाँ हेर्नु त, बजेट उपशीर्षक अनुसार हामीले तपाईँको 208 भनेको त तपाईँको हाम्रो बजेट खाता हो नि त होइन सर?
हजुर। हजुर।
अब यो तपाईँको बजेट खाता हेर्दाखेरि बजेट उपशीर्षक अब उयो पनि यो चाहिँ खर्चको आउँछ, यो चाहिँ यसमा आउँछ क्या, खर्चको मात्रै तपाईँको फाँडबारी पनि आउँछ, खर्च मात्रै भएको पनि अडिटरले खोज्छ क्या सर, एउटा ट्याक्क खर्च मात्रै भएको पनि खोज्छ नि त उसले।
हजुर।
अनि त्यो चाहिँ तपाईँको हेर्नुहोस् त, ब्याङ्क अनुसार तपाईँलाई दिँदैन, बजेट उपशीर्षक अनुसार चाहिँ दिन्छ क्या सर।
ए।
त्यति मात्रै फरक हो, केही फरक परेन।
पछि हामीले यो कहाँ गएर बनाउनु पर्यो? यो कहाँनिर बनाउनु पर्यो हामीले सुरुमा देखाउनु त?
सुरुमा तपाईँ छ सर, बजेट उपशीर्षकमा एउटा तपाईँले थपिदिने, मैले एउटा बनाइदिएँ, केही फरक परेन।
हजुर। ए।
सूर्योदय आदि होइन त? अब यसलाई मैले जनचेतना मात्रै भने यसको नाम होइन।
हजुर।
अब यता चाहिँ यो अघि तपाईँको इन्भेस्टमेन्ट मेगा ब्याङ्क थियो भने अब मैले ल नेपाल ब्याङ्क भनेर तपाईँको यहाँ गर्न पाउँछु क्या सर।
हजुर।
ल नेपाल ब्याङ्क मैले बुझ्नु पर्यो नि त होइन र?
हजुर।
हामीले बुझ्नु पर्यो, त्यति मात्रै हो सर। नेपाल ब्याङ्क भने अब यो छैन, स्वीकृत हो गरेर सेभ गरेँ, देख्नुभयो?
हजुर हजुर।
अब बजेट बनाउँदाखेरि बजेट चाहिँ एकमुष्ट हुन्छ सर फेरि।
बजेट चाहिँ एकमुष्ट हुन्छ होइन?
तपाईँले यहाँबाट पनि तपाईँको बजेट चाहिँ एकमुष्टै हुन्छ टोटलको, होइन?
हजुर।
भने बजेट बनाउन त समस्या भएन नि त, आम्दानीको कुरा त होइन त।
हजुर।
खर्चमा जाँदाखेरि ल मैले यहाँ तपाईँहरूले भने जस्तै गरी आनन्द बिस्तारै जाउँ। अब मैले यहाँ तपाईँको उयो जनचेतना आधारभूत विद्यालय भन्ने चाहिँ तपाईँको मेरो इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा थियो होइन त सर?
हजुर।
अब होइन, यो स्थानीयको त भयो बनेको रहन्छ मेरो। अब तपाईँको ल यो सङ्घीय र पालिकाको चाहिँ एउटै ब्याङ्कमा आउँछ नि त होइन सर? अब स्थानीयको मैले यहाँ अब हेर्नु है त, यो सबै त्यसमा राखेको थिएँ, तर अर्कोमा पनि म बनाउँछु।
हजुर।
नेपाल ब्याङ्कमा चाहिँ तपाईँको म मेरो इन्टरनल आन्तरिक कारोबार चाहिँ नेपाल ब्याङ्कमा हुन्छ नि त। कतिको तपाईँले भन्नुभयो जस्तै एउटा ब्याङ्कमा चाहिँ आन्तरिक चलिरहेको, एउटा ब्याङ्कमा चाहिँ सरकारी कोष आएको पनि देखियो नि त होइन सर?
हजुर।
त्यो भयो भने अब यहाँ मजाले बनाउँदै जान पाउँछ।
उम्,
मैले बनाउनु छु है त एक दुईवटा। यहाँ एक्सल जानु पर्यो।
अँ। अब यहाँ दुईटा शीर्षक, अब बजेट बनाउँदाखेरि दुईटा बैङ्कबाट बजेट बनाउनु पर्ने भयो के हो सर?
अब एक्स
मैले अलिक बुझिनँ।
दुईटा होइन, तपाईँले कुन कारोबार चाहिँ कुन ब्याङ्कबाट बनाउनुहुन्छ भन्ने तपाईँले यकिन गर्नुपर्छ सर। जस्तै उयो अतिरिक्त क्रियाकलाप छ नि त होइन, अतिरिक्त क्रियाकलाप चाहिँ मैले अब त्यो होइन, तपाईँको पैसा कुन ब्याङ्कबाट तपाईँले कसरी सञ्चालन गर्नुहुन्छ भन्नेमा भर पऱ्यो नि त सर यो त।
ए।
अनि जस्तै यहाँ हेर्नु है त, मैले के गरेँ भने यसलाई विविध खर्च लेखेर यहाँ चाहिँ के लेखेँ भने अतिरिक्त क्रियाकलापमा खर्च हुन्छ नि त होइन सर हाम्रो सर? ल अतिरिक्त क्रियाकलाप खर्च भनेर मैले यहाँ राखेँ।
हजुर।
ल बालबालिकालाई नै हो अथवा अन्यलाई पनि राख्न सकिन्छ।
उम्।
अब अतिरिक्त क्रियाकलाप खर्चको बजेट कति छ भने अतिरिक्त क्रियाकलाप खर्चको खर्च 10,000 छ भने अब मैले यहाँ 10,000को बजेट बनाउँछु, 1,000 भन्छु। यो अब विभिन्न समय खर्च पनि हुनसक्छ या नहुन पनि, एकैपटक पनि हुनसक्छ। अब भने मैले 1,000 गरेर 10 एकाइ दिएँ, 3 3 4 गरेर पटक पटक खर्च हुनसक्छ है भन्ने मैले यो चाहिँ आन्तरिक स्रोत हो है भन्यो भने यहाँ सेभ गऱ्यो भने यसको पनि बन्दै गयो। तर यो चाहिँ मैले के को मात्र गरेँ, आन्तरिक स्रोतहरू चाहिँ मैले अर्को ब्याङ्कमा कारोबार गर्दो रहेछु, अनि त्यही भएको हुनाले मलाई सजिलो भयो क्या। अब यहाँ दुई खालको बजेट बन्दै गयो क्या। तपाईँको खर्च गर्ने बजेट चाहिँ एउटै हुन्छ, इन्कम प्रोजेक्सन चाहिँ एउटै हुन्छ है, फेरि हामी झुक्किनु हुँदैन, इन्कम प्रोजेक्सन चाहिँ एउटै हो, तर हामीले त्यो चाहिँ छुट्याउनु पर्यो, यो चाहिँ यो ब्याङ्कबाट खर्च हुन्छ, यो चाहिँ यो ब्याङ्कबाट खर्च हुन्छ है भन्ने कुरा चाहिँ हामीलाई त तपाईँको एकाउन्टमा काम गर्ने मान्छेले त लगभग यो त क्लियर हुन्छ नि त होइन र? बुझ्नु भइरहेछ?
तर मैले अझै एउटा कुरा के थपेँ भने जुन हामीले एकै ठाउँबाट ब्याङ्क नगदी किताब निकाल्यौँ भने
हजुर।
त्यो ब्याङ्क नगदी किताबको लास्टको ब्यालेन्स हुन्छ नि,
हजुर।
हो त्यो लास्टको ब्यालेन्स चाहिँ हाम्रो अब यो चारवटा ब्याङ्कको ब्यालेन्ससँग मिल्यो भने त हिसाब मिलिहाल्यो नि सर।
मिल्यो हो, मिल्यो, तर तपाईँको के मात्रै भयो, मैले तपाईँलाई भनेको कुरा हेर्न अलिकति झन्झटिलो हुन्छ भन्ने मात्रै भने क्या सर मैले।
उम्। तर त्यो चेक नम्बरले नि पक्राउँछ नि, ब्याङ्क नगरी किताबमा त चेक नम्बर आउँछ।
जस्तै आउँछ आउँछ, त्यो चाहिँ तपाईँको चेक नम्बर फरक फरक हुँदै जान्छ हो। त्यो चाहिँ तपाईँको अब एउटैमा सबै एट्याच गर्न पाए, यो भयो भने चाहिँ छुट्टा छुट्टैलाई एट्याच गर्न पाए, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्दा भइहाल्यो नि सर। त्यो त हामीले मजाले गर्न पाउँछौँ त्यो।
हो, अनि मैले चाहिँ एकै ठाउँमा गरौँ जस्तो लाग्यो कि अब दुईटा गर्दाखेरि।
हो, अब त्यसमा पनि सर एउटा कुरा है त, त्यसमा गर्दाखेरि चाहिँ तपाईँले आम्दानी भविष्य कुनमा उठाउनुहुन्छ भन्ने कुरा ध्यान दिनुपर्छ है सर, त्यति मात्र हो फेरि।
हजुर। के गर्ने सर?
बुझ्नु, आम्दानी भाउचर कुन ब्याङ्कमा तपाईँले उठाउनुहुन्छ भन्ने हुन्छ क्या सर यसमा चाहिँ।
होइन, त्यो त अब यस्तो भयो भने कुन ब्याङ्कमा।
जस्तो अहिले इन्भेस्टमेन्ट मेगा ब्याङ्क छ नि त होइन सर?
हजुर, कुन ब्याङ्कमा पैसा आएको हो त्यो त त्यही ब्याङ्कमा जम्मा गर्ने नि भाउचर उठाउँदा।
हो, अनि त तपाईँको आम्दानी पनि खर्च पनि त्यही भौचर त्यही ब्याङ्कबाट गर्नु पर्यो। मेरो तपाईँहरूलाई मैले मेरो आफ्नै देखाएँ।
हजुर।
टिप्ने चिजै आउँदैन त कहिलेकाहीँ त। सासलाई पनि लाउनु लाग्यो क्या हो। अब मैले एउटा
हजुरको हजुरको नेट दुई लाइन मात्रै छ कि सर? अलिक फुल नेट भयो भने नि आवाज क्लियर हुँदो रहेछ सर।
अहिले आवाज क्लियर छैन सर अहिले?
कहिलेकाहीँ रोकिरहेछ, एक लाइन नेट आउँदो रहेछ हजुरको, अनि साउन्ड चाहिँ कम हुँदो रहेछ कि।
एकछिन पाउनु त सर, यसलाई यसको नि सल्भ गरिदिइहाल्छु।
नेट फुल गर्नुहोस् त हजुरको।
माथिको नेट कभर गरिरहेको छ कि? क्लियर छ? सुनिरहनु भएको छ? क्लियर छ अहिले?
अनि मैले चाहिँ के भन्न खोजेको भने जुन जुन ब्याङ्कबाट खर्च भए पनि विद्यालयको खर्चहरू समग्र एकमुष्ट ब्याङ्क नगदी किताबमा आओस् भन्न खोजेको हो क्या सर मैले खासमा चाहिँ।
हजुर, अनि पो त मैले तपाईँलाई त्यसलाई त्यसको नि समाधान बताइहालेँ।
हजुर।
अब तपाईँले ब्याङ्क दुइटा एड गर्नुहुन्छ होइन त सर?
हजुर।
होइन त, तपाईँले त्यो दुईटा ब्याङ्क एड गर्नुहुन्छ नि त। अब सेटमा गएँ म, ब्याङ्क खाता भन्ने छ मेरो, मैले यहाँ एउटा नेपाल ब्याङ्कको खातालाई चाहिँ मैले निष्क्रिय गरेर राखेको छु क्या।
ए।
निष्क्रिय हो गर्ने, अब यसलाई होइन गर्ने।
निष्क्रिय गरेपछि देखाउँछ।
हजुर, निष्क्रिय गरेपछि त्यसले काम गर्दैन सर उता।
ए।
सर, यो दुईटा ब्याङ्क भएको कारण भाउचर भएर हेरौँ न सर।
यहाँ हेर्नुहोस् त। देख्नुभयो सर?
हजुर, देखेँ मैले। हो सर, यो यसरी नै गर्ने हो नि, यसरी नै सजिलो छ सर।
यति मात्रै हजुर।
अनि उहाँ सरको कुरा थियो नि अघि पैसा ट्रान्सफर गर्ने भन्नुभएको कुरा।
हजुर।
वाणिज्य ब्याङ्कलाई क्रेडिट गर्ने अनि उहाँको कृषि विकास ब्याङ्कलाई डेबिट गरेर त्यो पैसा त्यो खातामा हालेर अनि खाताबाट स्यालेरी दिँदा भइगयो नि।
हो, त्यो
ओ, अब त्यो चाहिँ तपाईँको
त्यसरी डाइरेक्टली गर्न मिल्ने भयो, सजिलो हुन्छ।
अब डाइरेक्टली गर्न मिल्ने र नमिल्ने भन्ने कुरा चाहिँ अब हामीले यहीँबाट नि गरेर देख्न सक्छौँ सर।
त्यो त यसो भाउचर बनाएर हेरौँ त सर यसको।
होइन? हजुर, तपाईँले 81मा हेर्नुहोस्, 81मा काम गर्नुहोस् होइन, भोलि प्रब्लम आयो भने हामी त्यसलाई हेर्छौँ सर।
हजुर।
ल।
ल ल, हुन्छ।
अघि मैले तपाईँले याद गर्नुभएको थियो, निष्क्रिय हुँदाखेरि एउटा मात्र ब्याङ्क आएको थियो होइन त?
हजुर।
हजुर हजुर।
अहिले दुइटै ब्याङ्क आयो क्या। मैले किन निष्क्रिय गरेँ भने म त्यसमा खासै कारोबारै गर्दिनँ क्या, मेरो एक वर्षमा म कुनै कारोबारै गर्दिनँ, त्यही भएर मैले निष्क्रिय गरेँ। हो, यसरी हामीले काम गर्न सक्छौँ। अब कुनै कन्फ्युजन भयो भने अब तपाईँले पनि भोलि गर्दै जानुहोस् होइन।
हजुर।
अनि तपाईँको मैले दुईटा आइडिया भएँ, यदि तपाईँले छुट्टै छुट्टै तपाईँको ब्याङ्कको छुट्टा छुट्टै बजेट शीर्षक गरेर गर्छु भन्दा नि पाउनुहुन्छ, तपाईँले लास्टमा रिपोर्ट मजाले निकाल्न पाउनुहुन्छ। होइन तपाईँ यसरी जानुहुन्छ भने तपाईँले पाउनुहुन्छ। तर यसमा चाहिँ अलिकति हामी चनाखो चाहिँ के हुनु पर्यो, म योबाट काट्छु योबाट काट्छु भन्ने कुरामा चाहिँ हामी ठ्याक्कै क्लियर हुनुपर्छ। अलिक झुक्किन सक्ने सम्भावना केही रहन्छ भन्ने मात्रै हो।
अनि चेकको सेटिङमा नि फरक पर्न सक्छ होइन?
हजुर, त्यो सेटिङ भने केही फरक पर्दैन त्यो त तपाईँको हामीले एउटा चेक बिग्रेला अथवा दुईटा चेक बिग्रेला, अघि भने जस्तो त्यो प्रिन्ट गरेर त्यही साइज हेरेर होइन काटेर घरिघरि गरेपछि तपाईँको अलिकति ओहो, अनि तपाईँलाई याद हुन्छ क्या त्यतिखेर राइटर्स टप भनेको यो रहेछ, डेट टप भनेको डेट टप अलिक माथि गएछ भने अलिकति घटाउने बढाउने गर्नुभयो भने त्यहाँ आफै मिल्छ क्या सर अटोमेटिकल्ली। त्यो चाहिँ टेक्निकल पार्ट भयो क्या सर।
ए, अब सर अब मैले थाहा पाएँ यो बजेट इन्ट्रीको पनि लगभग सबै थाहा भयो।
हजुर सर।
अब यो सबै इन्ट्री गरेर अनि भोलि चाहिँ सर कारोबार सुरु गर्नु पर्ला।
ए हुन्छ सर, भोलि हामी चाहिँ भोलिबाट चाहिँ तपाईँको भाउचर उठाउनतिर लाग्नै पर्छ। आज तपाईँको सब सिद्ध्याएर होइन, अब मैले तपाईँको मलाई आज मेरो आज टार्गेट के हो भने एउटा भाउचर उठाउनुपर्छ भन्ने लागेको छ क्या कम्तीमा पनि।
आजै?
अघि नै।
होइन, भाउचर त उठाम सर, आजै उठाम।
हजुर, अब पहिले बजेटिङको कुरामा कन्फ्युजन कसैलाई छ भने छ भनिदिनुहोस्, अनि हामी अगाडि बढौँ ल।
बजेटिङ त सकिन्छ सर, अब भाउचरतिरै जाम, समस्या उतै देखियो।
अब हेर्नु है त, यहाँ बजेटको शीर्षक डबल देखिरहेको छ, मलाई समस्या पर्यो भने मैले सिधै तपाईँको केही गर्नु परेन, अहिले सेटअपमा गएर होइन बजेटको शीर्षक बनाएको छु नि त होइन, यसलाई फेरि एडिट गरेर मैले तपाईँको निष्क्रिय गरिदिएँ भने आउँदै आउँदैन क्या, त्यति तपाईँको सजिलो है।
अब यस्तो तर अब बजेट बनाएर
हजुर।
बजेट स्वीकृत नगरुन्जेलसम्म अनि हामीले उता गएर भाउचर बनाउन मिल्यो त?
अँ सर, आम्दानी भाउचर चाहिँ उठ्छ, खर्च भाउचर उठ्दैन सर।
ए, आम्दानी चाहिँ उठाउन मिल्यो अहिले पनि?
आम्दानी चाहिँ उठ्छ तर खर्च भाउचर उठ्दैन।
सर।
अब मैले थोरै बजेट बनाएँ त सर, अलिकति अगाडि मलाई दुई चारवटा बजेट अरू पनि चाहिन्छ, केही केही चिज देखाउनु पर्छ नि त। त्यसो भए हुनाले अब म सरसर्ती गएँ, कसैलाई केही समस्या पर्यो भने मलाई भनिदिइहाल्नु होला। ल, अब मैले तपाईँको यहाँ क्षेत्र साथ छाने, फटाफट बनाइहाल्छु म। अनि त्यसपछि तपाईँहरूले पनि एड गरिराख्नु भएको छ भने एकदम एड गरिराख्नुहोस्। मैले अघि नै भने हामीले के हाल्दै थियौँ सर, बुक कर्नरको है, बुक कर्नरको। ल ल, बुक कर्नरको अब तपाईँको मैले चाहिँ यसपालि मेरो बुक कर्नरै खर्च, मैले तपाईँलाई भने तपाईँले डिजिटल सामग्री किन्न पनि पाउनुहुन्छ होइन, त्यसमा सबै मजाले पाउनुहुन्छ। मैले चाहिँ तपाईँको यसलाई नजिकै सोच्नु चाहिँ प्रायः तपाईँको हामी त रेफरेन्स बुकहरू बढी किन्छौँ र तपाईँको कथाको किताबहरू बढी किन्छौँ। त्यसो भए हुनाले अब यसलाई मैले अघिको सरहरूले भन्नुभएको जस्तै गरी ल डिजिटल सामग्री तथा बुक कर्नर भनेर मैले यहाँ लेखेँ। बुक कर्नरको बजेट बालबालिकाको लक्षित भयो। बुक कर्नरको बजेट 30,000, जम्मा एकाइ मैले यसलाई 10मा एकाइ लेखिदिएँ, सरी 10 होइन, फेरि तपाईँको यो 10 गरेर यो 10 एकचोटि पनि चाहिँ गर्न चाहिँ पाउनुहुन्छ है सर म्यामहरू, त्यसमा चाहिँ ढुक्क हुनुहोस्। एकैचोटि खर्च गर्नुपर्छ भने 10 लेखिदिनुहोस्। ल यो कुरा बुझ्नुहोस्, एकै गर्नुपर्छ भन्ने पनि छैन, तर 30,000ले 10 गर्दा त यहाँ त 3 लाख हुन्छ। त्यसो भए चाहिँ फेरि एउटा यसलाई 0 घटाइदिनु पर्ने हुन्छ, फरक त्यति मात्रै हो, बुझ्नुभयो नि होइन? किनभने यो 10मा म 10कै परिमाण एकैचोटि खर्च गर्छु भनेर मैले लेखेँ, तर यसमा चाहिँ अगाडिको दर घटाउनु पर्यो। सङ्घीय सरकार मैले सेभ गरेँ यो पनि। अब मेरो एक्सन अर्को पनि हेर्छु म, के छ लेखा परीक्षण भन्ने रहेछ, हेर्नु है त। लेखा परीक्षण 10,000, पाठ्य पुस्तक 30,000 रहेछ, यो दुईटा एड गर्छु है त म। अब मैले अघि नै भने यहाँ मुख्य कार्यक्रमबाट मात्र छान्न सुरु गर्नुभयो हुन्छ, माथि छान्नु पर्दैन। लेखा परीक्षणलाई मैले कहाँ राख्छु भने मैले अघि नै भनेको सेवा तथा परामर्श खर्चमा राखेँ मैले। अब मैले यो सेवा तथा परामर्श खर्च चाहिँ अब तपाईँको यो बालबालिका होइन, यो अन्य हो, खरिद गर्ने होइन। तपाईँको प्रति एकाइ दर 10,000 छ, 10,000 गरेँ। अब यसलाई यो चाहिँ द्वितीय चौमासिक गर्नुपर्छ, 1 गरेँ। अब अथवा मैले 10,000 गरेर 10 गर्दा पनि भयो, फुल लेखेर 1 गर्दा पनि भयो। यसको अर्थ एकैचोटि म खर्च गर्छु भन्ने भयो। अब तपाईँको यो आन्तरिक स्रोत, सरी सङ्घीय सरकारको यो पनि सेभ गरेँ मैले। जम्मा एकाइ लेख्नुहोस् पो भन्नु त यसले, ए जम्मा एकाइ 1, ल 10,000। ल अब मैले यो सेभ गरेँ। अब पाठ्य पुस्तकमा जाउँ। सजिलो छ तपाईँहरूलाई, यो सुरुमा अप्ठ्यारोलाई मात्र यो उयहीँबाट मात्र छान्न परे पुग्छ क्या, धेरै माथि गएर सबै छानिराख्नु पर्दैन, यहीँबाट सुरु गरे हुन्छ। दोस्रो पटकदेखि चाहिँ पुस्तक तथा सामग्री खर्च भने अब हाम्रो बुझ्ने भाषा राख्नु पर्यो होइन, हाम्रो बुझ्ने भाषा त पाठ्य पुस्तक भन्ने बुझ्छौँ नि हामी, पाठ्य पुस्तक। ल यो बच्चाले पाउने हो, बालबालिकाले नै पाउने हो, खरिदै गर्ने हो है। तपाईँको सामान वा वस्तु नै खरिद गर्ने हो, यो पनि तपाईँले हामीले लेख्न मिल्छ। अब तपाईँको जम्मा एकाइ दरलाई मैले अब 30,000 राखेको थिएँ, 30,000 राखेँ, किनभने यो एकैचोटि खर्च हुन्छ नि त, यसको त तपाईँको पटक पटक खर्च गर्ने भन्ने हुँदैन हाम्रोको हकमा चाहिँ। अब यसलाई मैले जम्मा एकाइ 1 लेखेर यो तृतीय चौमासिक वैशाख जेठतिर खर्च हुने त हो नि। अब यसलाई पनि मैले सरकार गरेँ, यसलाई सेभ गरेँ, सेभ भयो। अनि अर्को के छ, मसलन्द छ, दिवा खाजा छ। मसलन्द र दिवा खाजा पनि हालिहाल्नु। अब मसलन्द, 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 मसलन्दको चाहिँ मसलन्द भन्ने नै छ है सर म्यामहरू, मसलन्द भन्ने नै छ जस्तो लागेको थियो, पहिले त भेटिन्थ्यो, अहिले चाहिँ केलाई नभेट्या होला।
छ सर, छ मसलन्द।
मसलन्द तथा कार्यालय सामग्री भन्ने छ, त्यही लेख्यो, केही फरक परेन त्यसमा।
हजुर।
अब यसमा तपाईँको अन्य भयो, मसलन्द कति रहेछ, 15,000 हो, मसलन्द 15,000। अब यो पनि मैले जम्मा एकाइ 10 लेखेँ, 10 लेखेँ। अब प्रथम चौमासिकमा म 3 खर्च गर्छु, 2 4 3 खर्च गर्छु। यो आफूले तपाईँले सोचेर बनाउनु भयो भने चाहिँ म 2 मात्र खर्च गर्छु, प्रथम चौमासिक खर्चै गर्दिनँ भनेर फेरि सरले कति यो 3 3 मात्र गर्नुहुन्छ, प्रथम चौमासिक त मसलन्द खर्चै आउँदैन भने मैले यसरी 5 5 पनि गर्न पाउँछु। यसमा चाहिँ ढुक्क रहनु होला, किनभने होइन हामी फेरि 3 3 4 को चाहिँ रुल एज अ रुल हो कि भने जस्तो लाग्छ, त्यो होइन। किनभने त्यो प्रथम चौमासिक त मसलन्द खर्चै दिँदैनन् सरकारले, त्यसो भए हुनाले ल मैले द्वितीय चौमासिक तृतीय चौमासिकमा मात्रै खर्च गर्छु भनेर लेखेँ पनि तपाईँको यसलाई मैले ओहो ल हेर्नुहोस् 15,000 लेखेको, यहाँ 1,500 लेख्नु पऱ्यो नि त मैले त होइन, किनभने तपाईँको समस्या परिसक्यो। ल सेभ गरेँ, यो सङ्घीय बजेट सिद्ध्याइदिनु है। अब यहाँ चाहिँ मैले अर्को के राखेँ भने खाद्यान्न राखेँ। अब हाम्रो बुझ्ने भाषा त खाद्यान्न होइन, दिवा खाजा। ल हेर्नुहोस् पहिले अगाडि आइसक्यो, पहिले इन्ट्री गरिरहेको थिएँ मैले। सामान वस्तु लक्षित चाहिँ यो बालबालिका भयो। अब यसको प्रति एकाइ दर 80,000 राखेको छु मैले भने 8,000 राख्छु, यो त सुरुदेखि नै आउँछ यसको पैसा त, भने यसलाई पनि 10 एकाइमा राखेँ, यसलाई 3 3 4 गरेँ अथवा 4 3 3 3 होइन, अथवा 3 4 3 जे गरे पनि पाउनु भयो। अब यसलाई पनि सङ्घीय सरकार गरेँ मैले, यसलाई पनि सेभ गरेँ। अघि बाँकी बस्यो के, ल हेर्नुहोस् यहाँ एउटा चिज रहन्छ, इन्टरनेट रहन्छ होइन, इन्टरनेट रहन्छ। अब अहिले त इन्टरनेट पनि दिन्छ। ओके ल अब एउटा इन्टरनेटको पनि बनाएँ। अब इन्टरनेटलाई पुग्ने त तपाईँलाई अघि नै थाहा भइसक्यो, सञ्चार महसुल भयो यो होइन, यसलाई सञ्चार महसुलै भन्नुहोस्, केही फरक परेन, किनभने यसमा सञ्चार महसुलै हो, यो इन्टरनेटै मात्रै भन्ने पनि हुँदैन, तपाईँले पनि खर्च गर्न पाउनुहुन्छ नि त, त्यहाँ लेखिएको छ त्यसमा पनि तपाईँको त्यसैमा त्यो ऊ मात्रै हो त, इन्टरनेट मात्रै हो त भनिएको छैन भने अब यो चाहिँ सेवा लिने हो खासमा, ल यो अन्यलाई भयो होइन। प्रति इकाइ दर 10,000 रुपियाँ, 12,000 दिन्छ क्या अरे, 15,000 भन्छ, ल 12,000 मैले थपिदिएँ, यो केही पनि फरक पर्दैन क्या, मैले थपिदिँदाखेरि ल 10,000को बनाएँ मैले मानौँ। प्रायः यो एकैचोटि खर्च हुने हुनाले एक एकाइ लेखेँ, ल द्वितीय चौमासिकमा खर्च गर्छु भन्न पनि पाइयो। अब यसरी सङ्घीय सरकार भनेपछि यो सेभ भयो। अब बिर्सनु नहुने कुरा चाहिँ के हो भने यो बजेटलाई जहिले पनि हामी के गर्नुपर्छ, स्वीकृत गर्नुपर्छ। यहाँ हेर्नुहोस् दुईटा ब्याङ्क देखाइसकेको छ क्या यहाँ, ए सरी दुईटा बजेट उपशीर्षकको छ है भनेर देखाउँछ, तर हाम्रो त अर्को त के भइसकेको छ, हामीले निष्क्रिय गरिसकेका छौँ। अब यो अर्कोवालामा हेरौँ, 25 लाखवालामा। अब यो मजाले हेर्नुहोस् ल, क्लियर छ नि होइन सर?
केही समस्या छ त? छैन। हेर्नुहोस्, अनि यहाँ चाहिँ तपाईँको हामीले त्यो ब्रेकडाउन गरेको चाहिँ यहाँ देखिन्छ क्या, कुन कुन शीर्षक कुन कुन बेला खर्च गर्ने भन्ने कुराहरू चाहिँ यहाँ देखिँदै जान्छ। पारिश्रमिक कर्मचारी है, सेवा परामर्श, अनि तपाईँको यहाँ सञ्चार महसुल, विद्यालय सुधार योजना, सबै चिज आयो यहाँ। ल हेर्नुहोस्, ए नेपाल सरकारको छुट्टै छ, चौसागढीको छुट्टा छुट्टै छ, यसरी फरक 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 तरिकाले आउँछ। विद्यालय सुधार योजना खर्च पनि छ। यसरी सबै आइसकेपछि यो चाहिँ हेर्ने मात्रै हो। स्वीकृत चाहिँ मैले यहाँबाट स्वीकृत गरेँ भने ओके भयो, ल स्वीकृत एप्रुभ भयो। अब यो यसलाई चाहिँ नगरौँ, मैले अहिले गर्दिनँ यसलाई। तपाईँको हाम्रो ल हेर्नुहोस्, अघि आएको थिएन यसको, हेर्नुहोस् त, अघि 2000 आर्थिक वर्ष आएको थिएन, किन स्वीकृत भएको थिएन। अब यहाँ देखिन सुरु गरिहाल्छ सरले। ल हेर्नुहोस्, अब अहिले त ब्याङ्क नगदी किताबमा एउटा पनि गरेको छैन। अनि सरहरूले भन्नुभएको जस्तै पेस्की दिएको छ भने पेस्की चाहिँ यसरी सारेर ल्याउन मिल्छ पेस्कीको हकमा चाहिँ। अब हाम्रो बजेट तयार भइसकेपछि हामीलाई बजेट पास स्वीकृत गर्नसम्मको समस्या तपाईँहरूलाई केही छ भने तपाईँहरूले जिज्ञासा राख्नुहोस्, होइन भने हामी आम्दानी भाउचर यसो उठाउनतिर लाग्छौँ। आम्दानी भाउचर उठाउन धेरै गाह्रो चिज चाहिँ छैन आम्दानी भाउचर उठाउन चाहिँ। ल तपाईँहरूको जिज्ञासा फेरि पनि राख्ने समय छ तपाईँहरूलाई।
अनि सर यो स्वीकृत गरिसकेपछि फेरि बजेट थप्न मिल्छ कि मिल्दैन सर?
फेरि बजेट?
हजुर।
फेरि बजेट पनि तपाईँको हामीले अब उताको बजेटदेखि मिलाउँदै आयो भने मिल्छ। जस्तै मैले एउटा थप्दिएँ है त सर, ल।
हजुर हजुर, थप्नुहोस् त।
अब यो पनि हो तपाईँले भन्नुभएको कुराहरू, यो समस्या रहन्छ नि त, काम हो। बजेट प्रविष्टिमा गएँ, बजेट उपशीर्षक, ल अब एउटा थपी हेरौँ अनि केही फरक परेन। ल अब सञ्चार महसुल चाहिँ 10,000 थियो भने 15,000 जस्तो लाग्यो मलाई भने अब यहाँ यस्तो गर्न मिल्यो। उयो 10,000 थियो नि त होइन सर, यसलाई 5 गरिदिउँ त।
यो स्वीकृत भएपछि त मिल्दैन होला नि सर।
अब हेर्नु न सर, मिल्छ कि मिल्दैन भन्ने कुरा हामी यहाँ हेर्न पाइयो क्या। अब यसलाई पनि फेरि स्वीकृत गर्नुपर्छ नि त सर। यी हेर्नुभयो, यसलाई पनि फेरि स्वीकृत
ए
हजुर।
गरिदिनु पर्यो क्या। अब मैले यसलाई स्वीकृत गरेँ।
भनेपछि स्वीकृत गरेपछि खासै डराउनु पर्ने छैन।
हजुर हजुर, यो स्वीकृत गरेँ भने अब तपाईँको म यहाँ एउटा खर्च तपाईँलाई देखाइदिन्छु है त। आफूले मात्रै गर्ने पनि खर्च गर्न मिल्दैन, तर तपाईँको देखाउन चाहिँ मिल्छ क्या। यहाँ बजेट उपशीर्षक, कार्यक्रमको नाम, हामीले सञ्चार महसुलमा गरे होइन सर म्यामहरू, यहाँ हेर्नुहोस् त थप्न मिल्दो रहेछ।
हो हजुर।
यहाँ एमाउन्ट देख्नुभयो तपाईँहरूले, यी थपेर आइसक्यो।
ठिक छ सर, ठिक छ, हुँदो रहेछ।
तपाईँले घटाउन पनि मिल्छ है सर, तर फेरि चाहिँ के चाहिँ हुन्छ भने तपाईँको इन्कम प्रोजेक्सन भन्दा बढी तपाईँको यता मात्रै चलाउनु भयो, इन्कम प्रोजेक्सन भन्दा बढी गयो भने चाहिँ तपाईँको फेरि काम गर्न मिल्दैन नि सर। तपाईँको इन्कम प्रोजेक्सन भन्दा बढी खर्च त हामीले गर्न मिल्दैनौँ नि, होइन र?
मिल्दैन।
त्यसलाई मिलाउन पाइयो, जस्तो भौचर उठाइसकेपछि बिचमा गएर जस्तो बढ्ला चाहिँ ला भने त्यसलाई थप्न पाइन्छ सर।
हो। कस्तो भाउचर उठाइसकेपछि सर?
जस्तो मैले विद्यालय सुधार योजना 10,000 राखेको थिएँ सर।
हजुर
10,000 अब राखेर स्वीकृत गराएँ बजेट।
हजुर,
अनि उठाएँ मान्नु 9,000 जति खर्च भयो, 1,000 बचेको थियो, अझ त्यसमा थपिने भयो भने थप्न मिल्छ र?
तपाईँले थप्न पाउनुभयो सर।
ए पाइयो, फेरि स्वीकृत गराएर फेरि उठाउन पाइयो भौचर।
पाइयो। अनि फेरि तपाईँले एकचोटि मात्र खर्च गर्छ 15,000 एकैचोटि। अब हामीले त यो एकैचोटि खर्च गर्छु भनेका छौँ त होइन, एकैचोटि खर्च गर्छु भनेका छौँ, तर होइन मेरो पटक पटक खर्च हुने हो भने यो पटक पटक खर्च गर्न पाइन्छ। जस्तै अघि हामीले त यसलाई एकैचोटि खर्च गर्छु भनेका छौँ क्या, तर होइन म पर्छ पटक पटक खर्च गर्नुपर्छ भने पटक पटक पनि खर्च गर्न पाइन्छ सर।
होइन कि सर, मैले भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि जस्तो अहिले मैले बजेट बनाएँ, विद्यालय सुधार योजना 10,000 राखेर बजेट स्वीकृत गराएर भाउचरहरू उठाएर बिचमा जाँदाखेरि पुस माघतिर जाँदाखेरि अझै बढ्ला झैँ लाग्यो, त्यसमा निजी स्रोतबाट नि बढ्ला झैँ लाग्यो बजेट, अब जस्तो खर्च बढ्ला झैँ लाग्यो भने फेरि त्यसलाई एडिट गरेर थप्दाखेरि अनि स्वीकृत गराएर फेरि त्यही आउँछ।
हजुर आउँछ आउँछ सर, आउँछ आउँछ।
ए त्यही सोध्न सर।
तपाईँले त्यहाँ त्यतिसम्म एडिट गर्न पाउनुहुन्छ। तर तपाईँको हाम्रो कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो इन्कम प्रोजेक्सन चाहिँ तपाईँको कम छ होइन सर, यता खर्चको मात्र प्रविष्टि गर्यो भने चाहिँ तपाईँको त्यो बजेटको सीमा नाग्यो भने चाहिँ फेरि खर्च गर्न पाइँदैन है सर, त्यतिखेर चाहिँ याद गर्नुपर्छ।
हजुर। इन्कम नभइकन त खर्च गर्नै मिलेन, इन्कमको सोर्स त देखाउनु पर्यो त्यसलाई त।
हो, किनभने त्यसको चाहिँ
अनि इन्कम प्रोजेक्सन गर्न पनि त मिल्छ नि सर?
हजुर
इन्कममा पनि त थप्न मिल्छ होला नि?
मिल्छ सर, मिल्छ, मजाले इन्कमबाट पनि मिल्छ। इन्कम थपेर फेरि त्यसलाई तपाईँको बजेट बनाएर स्वीकृत गर्न पनि मिल्छ सर।
भनेपछि त्यसले कहीँ कतै प्रभाव त पार्दैन नि?
पार्दैन सर। तपाईँको यकिन हेर्ने भनेको चाहिँ आमदानी र खर्च नै हो क्या सर। अब आमदानी पनि भएको छैन, अहिलेसम्मको हिसाबमा चाहिँ आमदानी पनि छैन, खर्च पनि भएको छैन सर।
हो सर। भएको छैन, हो।
तपाईँको वास्तविक आम्दानी र खर्च चाहिँ तपाईँको एक्ज्याक्ट मापन हुने हो, त्यो बजेट भन्ने चिज मापन होइन सर।
हजुर।
त्यो त मैले अघि नै भने त्यो टेन्टेटिभ मात्रै हो।
त्यही त। त्यसमा त तलब भत्ता नि समस्या भएन सर। बिचमा गएर सरकारको नियम भएर बढ्ला, त्यो उस भयो भने बिचमा बढाउन मिल्दो रहेछ अहिले सिस्टममा।
हजुर मिल्छ मिल्छ सर, मजाले मिल्छ सर,
मिल्दो रहेछ।
ए हस् हस्, त्यो समस्या
मजाले।
भनेपछि बजेट
भएन।
हस् हस्।
बनाउन त्यति डराउन परेन।
हजुर, किनभने त्यही भएर मैले तपाईँहरूलाई अघि नै भनेको छु नि त, त्यो सुरुमा के भनेको छु भने तपाईँले 2-3 लाख रुपियाँ तलबमा बढाउँदाखेरि 2-3 लाख रुपियाँ अथवा 10-20 हजार चाहिँ अरू शीर्षकमा बढाउँदाखेरि केही पनि फरक पर्दैन, किनभने त्यो चाहिँ हाम्रो आम्दानीको तपाईँको हामीले अप्टिमम लेभल त राखेका छौँ नि होइन र सर? अनि त्यही तपाईँको 20-50 हजार 1 लाख बढ्दैमा तपाईँको हामीले उतैबाट गएर गर्नु पर्दैन, त्यो प्रविष्टिमै मिलाउँदा पनि फरक पर्दैन क्या सर। तर तपाईँको हाम्रो लिमिट क्रस हुनु भएन होइन, बजेट लिमिट क्रस हुने भयो भने चाहिँ फेरि बजेटैबाट बनाउन आउनुपर्छ। बजेट लिमिट क्रसमा आम्दानी र खर्च नहुने भयो भने त तपाईँले जति पनि बनाउन पाउनुहुन्छ। बुझ्नुभयो कि भएन?
सर बुझियो सर।
हो, किनभने बजेटकै लिमिट क्रस हुने भयो भने चाहिँ बजेटै बनाउँदै जानु पर्यो होइन सर?
बुझियो सर।
अब बजेटको लिमिट क्रस नहुनेछ भने चाहिँ हामीले त्यो भित्र राखेर कार्यक्रम गर्न सक्छौँ। अनि कति सर म्यामले भन्नु भएको जस्तै फुल बजेटकै बनाउनु पर्छ, बनाउनु पर्दैन। तपाईँको आन्तरिक स्रोत 6 लाखको छ, तपाईँ 4 लाख मात्र खर्च गर्नु, 4 लाखमा मात्र गर्नुहोस् न। फेरि बिचमा ओहो एउटा कार्यक्रम त छुटेछ, यो कार्यक्रमलाई नि पैसा हालिदिनु पर्यो भने फेरि पनि इन्कम प्रोजेक्सनमा नगइकन, इन्कम प्रोजेक्सन भन्दा त हाम्रो त कमै छ नि त होइन सर बजेट प्रविष्टि। फेरि बजेट प्रविष्टिमा गएर एउटा कार्यक्रम ल्याएर स्वीकृत गरेर तपाईँले पास गराउन सक्नुहुन्छ, स्वीकृत गराउन मिल्छ। त्यही भएर हामीले
त्यो सिस्टम चाहिँ पहिल्यैदेखि थियो सर, सुरुबाटै।
हजुर सर, हजुर हजुर, होइन मैले भनेको चाहिँ हामीले तलबमा तपाईँको 20 लाख रुपियाँ आम्दानी हुन्छ भनेका छौँ, तर 18 लाख मात्र हुन्छ नि त होइन सर?
ए
त्यहाँ त तपाईँको 20 लाखको त अझै पनि 2 लाखको त अझै पनि हामीलाई आम्दानी गर्ने छुट छ नि त। अनि तलबमा मात्र आम्दानी भनेको छैन क्या सर, हामीले एकैचोटि 20 लाख एमाउन्ट आएपछि त्यो चाहिँ जुनसुकै शीर्षकमा पनि आउन सक्छ क्या, सङ्घ सरकारबाट तलबमा पनि आउन सक्छ, पाठ्य पुस्तकमा पनि आउन सक्छ, अरू विभिन्न शीर्षकमा आयो भने पनि तपाईँको त्यतिखेर हामीले त्यो हाम्रो त लिमिट त क्रस हुँदैन। त्यसो भएपछि बजेट प्रविष्टिमा आएर होइन एउटा नयाँ छुट्टेछ भनेर यहाँबाट कार्यक्रम बनाएर स्वीकृत गर्यो भने पनि तपाईँले पाउनुहुन्छ भन्ने भन्न खोजे मात्रै सर मैले। कुरा बुझ्नुभयो?
सर बजेट मिस्टेक भएर डराउन पर्ने स्थिति रहन्छ, थप्न मिल्दो रहेछ।
हजुर हजुर। फेरि यस्तो भने सर बजेटै तपाईँको लिमिटभन्दा बाहिर जाने भयो, शीर्षकै अर्को अर्को आयो अलिकति मैले भनेको जस्तै अब हाम्रो पोहोर एडिबी पनि बिचमै आइदियो क्या सर। एडिबी आयो पुसमा, अनि पुसको 18 गते त तपाईँको सम्झौता भएको, अब पहिले त थाहा नै थिएन नि त आउँछ भन्ने त, बिचमा आयो भने मैले बिचमै कार्यक्रम बनाइदिएँ। हो, त्यसरी तपाईँले मजाले तपाईँको त्यो कार्यक्रम मजाले बनाउन पाउनुहुन्छ।
हुन्छ सर।
अब त्यसको लागि चाहिँ के भयो भने त्यो त सङ्घीय होइन होइन, त्यसो हुनाले फेरि मैले सेटअपदेखि के गरेँ भने इन्कम प्रोजेक्सनमा गएँ अनि यसरी बनाएँ। मैले चाहिँ बिचमा मेरो अर्कै शीर्ष त्यो सङ्घीयकै भयो भने तपाईँले केही गर्नु परेन, वार्षिक बजेट प्रविष्टिबाट मात्रै बनाउन सुरु गरे पनि भयो। तर तपाईँको स्रोतहरू नै फरक छ भने चाहिँ जस्तै यसरी जाने, अनि तपाईँको ल आन्तरिक स्रोत अन्तर्गत आउँदो रहेछ कि संस्थाको अन्य संस्था भने क्या, अनि प्राप्तिको स्रोत के गरेँ मैले, ल चालु हस्तान्तरण अथवा पुँजीगत धन्दा हस्तान्तरण के हो त, चालु हस्तान्तरण भनेर राखेँ। अनि तपाईँको यहाँ प्रोजेक्ट एमाउन्ट ट्याक्क राखेर सेभ गरेँ भने बजेट प्रविष्टि गर्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँको प्राप्तिक स्रोतमा चाहिँ अन्य संस्था भन्ने नै देखिन्छ क्या सर, आन्तरिक स्रोतको अन्य संस्था भन्ने देखिन्छ। अनि त्यसैबाट हामीले बजेट एनी टाइम जुनसुकै समयमा पनि, मैले तपाईँलाई भने असारको मसान्त नै पुग्यो, आजै काम गर्नु छैन भने अहिले थपेर पनि हामीले चेक काटेर काम गर्न सक्ने अवस्था आउँछ। अब त केही समस्या रह्यो?
त्यसमा रहेन सर, एउटा थियो मेरो यो दायित्व भुक्तानी पाउनेमा के।
हजुर सर।
सेटअपमा हेर्नु, सेटअपमा हेर्नु त।
तपाईँको सुमन सर स्क्रिन सेयर गरिदिनुहोस् त, अनि सजिलो होला है।
सर, मेरो पनि प्रश्न छ, म यसपछि सोध्छु है।
हस् हुन्छ। हस्।
हजुर।
मैले यहाँनिर
यसरी क्लियर भएर हुँदै गयौँ भने हामी सबैलाई तपाईँको काम गर्न सजिलो हुन्छ।
मैले सर यहाँनिर सञ्चय कोष, सावधिक बिमा कोष, नागरिक लगानी कोष अनि शिक्षक कर्मचारी अवकाश कोष भनेर त्यो अहिले बचत वृद्धि कोषमा पैसा राख्ने चलन छ नि सरहरूको।
हजुर हजुर।
हजुरलाई थाहा छ नि?
त्यो तपाईँले मजाले गर्न पाउनुहुन्छ। तपाईँको उहाँहरूले पैसा पठाउनु छैन त? तपाईँले त्यो कटिपट्टि
हजुर हो, यसमा यो अब त्यो बचत वृद्धि अवकाश कोष भन्ने रहन्छ, यहाँ शिक्षक कर्मचारी अवकाश कोष भन्ने मात्रै रहेछ शीर्षकहरूमा के।
त्यहाँ एउटा अर्को शीर्षक छ जस्तो लाग्छ एकैछिन है, मैले
त्यहाँदेखि यहाँ सावधिक बिमा नागरिक लगानी कोष भन्ने छ नि, यो के अरे शिक्षक कर्मचारी अवकाश कोष भन्ने, यसैमा हेरौँ न सर, म हजुरलाई।
त्यो सबै अवकाश कोष नै त होला, होइन होला, तर तपाईँले बुझ्ने गरी राख्नुभयो भने त्यसमा पनि खासै तपाईँको समस्या होइन।
त्यसमा चाहिँ सुमन सर हजुरले आफ्नो बुझ्ने तरिकाले राख्दा हुन्छ कि सर, त्यसलाई डराउनु पर्ने स्थिति छैन।
हो।
एउटा कार्यक्रममा रहेर भित्र हजुरले कसरी बुझ्नुहुन्छ त्यो लेख्दा हुन्छ।
हो।
शिक्षक कर्मचारी अवकाश कोष।
अब यस्तो हो सर, यहाँ एउटा छ त नागरिक लगानी कोष कट्टी भन्ने पनि छ त सर।
अनि बचत अभिवृद्धि
नागरिक लगानी कोष कट्टी भन्ने पनि छ, कर्मचारी योगदान कोष कट्टी भन्ने पनि छ सर। त्यो ठ्याक्कै तपाईँको नागरिक लगानी कोषको बचत वृद्धि भन्ने चाहिँ छैन होइन सर?
गरी हजुर ल, त्यही मैले त्यसैलाई एडिट गरिदिएँ नि त।
जसरी पनि गर्न पाउनुहुन्छ सर, तपाईँले बुझ्नु पर्यो यो भनेको चाहिँ यो है भन्ने बुझ्नु पर्यो सर, त्यति मात्रै।
नागरिक हो, यो भयो कि अब मैले चाहिँ अर्को के नबुझेँ भनेदेखि जस्तै शीर्षकमा ऊ के सामाजिक सुरक्षा कर कट्टी होइन एउटा हामीले राख्नुपर्ने।
हजुर हजुर हो सर, गरिहाल्नुहोस्।
सामाजिक सुरक्षा कर कट्टी, अब यसमा के राख्ने?
संस्था।
संस्था राख्ने, संस्था। अनि प्राप्तिकर्ता त यही दुईटा मात्र देखाउँछ त।
हो, तपाईँले त्यसो पेस्की भुक्तानी पाउनेमा गएर एड गर्नुहोस् त सर अहिले नै।
पेस्की भुक्तानी पाउनेमा?
हजुर, त्यहाँ एड गरेपछि त्यहाँ देख्ने हो नि त।
ए ल, त्यही थाहा नभएर रहेछ त।
हजुर, संस्थागत गर्नुहोस्।
अब यसमा
त्यहाँ नजानुहोस् सर, त्यहाँ नजानुहोस् सर, केही गर्नु पर्दैन त्यहाँ, उयो सिधै तल नेपालीमा तल आउनुहोस्। अहिले केही पनि चलाउनु परेन, होइन उयो स्टारमा नाम नेपालीमा माथि माथि।
ए यसमा?
हजुर।
यसमा लेख्न पर्यो अब?
हजुर, त्यहाँ लेख्नुहोस् आन्तरिक राजस्व कार्यालय कहाँको हो त्यहीँ लेखिदिनुहोस्। ल यहाँ लेख्नुहोस्।
कार्यालय, आन्तरिक राजस्व कार्यालय।
तपाईँले आन्तरिक राजस्व कार्यालय मात्र लेख्नु भएको छ कि अब ठेगाना पनि लेख्नु भएको छ? अब हामी चाहिँ आन्तरिक राजस्वको लागि धुलीखेल लेख्छौँ, अनि त्यही हो।
ए, आन्तरिक राजस्व कार्यालय चपुर लेख्नु।
त्यहाँ एउटा ऊ दिनु न सर, त्यो के अरे अल्पविराम दिनुहोस् न अगाडि, कमा कार्यालयभन्दा पछाडि।
हजुर।
भयो सर। अब रजिस्टर नम्बर दिनुहोस् त्यो अङ्क, अहिले जे पनि तपाईँको सेभ गर्छ यसले।
यति भयो। केमा सर? Registration number?
भयो सर।
अब यहाँ
सम्पर्क पनि त्यही माथिकै कपी पेस्ट गरिदिनु भयो हुन्छ। पसलहरूको चाहिँ हामीलाई थाहा हुन्छ भने लेख्दा भयो। अहिले यतिकै सेभ गरिदिनुहोस्, केही फरक परेन।
ए।
अब त्यता जानुहोस् त सर, आउँछ।
ए, भनेपछि आन्तरिक राजस्व कार्यालयको राख्नु पर्यो एउटा। अनि एउटा अब आन्तरिक राजस्व कार्यालय भनेपछि यो सामाजिक सुरक्षा कर पनि त्यसैमा भयो, अनि त्यसपछिबाट
हजुर, पारिश्रमिक कर पनि त्यसैमा भयो, अनि टिडिएसहरू पनि त्यसैमा भयो, भ्याटहरू सबै त्यसैमा भयो सर।
अग्रिम आयकर पनि सबै त्यसैमा भयो होइन?
हजुर, सबै कर जति सबै भयो सर। अब त्यो दायित्व भुक्तानीबाट एड गर्ने फेरि सर त्यसलाई।
दायित्व भुक्तानीमा जाने, त्यसपछिबाट शीर्षकमा जाने, हाम्रो सामाजिक सुरक्षा कर र त हो, संस्थागतै जाने भयो।
हजुर, त्यहाँ आयो।
आन्तरिक राजस्व कार्यालय छ। यही अघि नै मैले क्लियरै गर्न सकिनँ, यो अस्ति छुटेछ क्यारे मेरो है।
हजुर हजुर। अर्को चाहिँ भुक्तानी गर्ने हामीले थप्दै थप्दै जानुपर्छ, कसलाई भुक्तानी बिस्तारै।
एउटा यो भयो। यो पारिश्रमिक कर कटी भनेको के को हो?
पारिश्रमिक पारिश्रमिक कर कट्टी हुन्छ नि त सर।
त्यो चाहिँ 10% भन्दा मासतिर गइयो, 10%।
कुनै व्यक्तिले होइन वर्षमा चाहिँ तपाईँको 6,50,000 भन्दा बढी तपाईँको आम्दानी हुने भयो भने उसको चाहिँ तलबको 10%ै कटी गर्नुपर्छ सर, 1%ले मात्र मान्दैन नि त सर।
दस। यो पारिश्रमिक कर कटी हो यो?
हजुर हजुर।
ए, आयकर होइन त्यो?
यो मामिक तलबहरूको मात्रै हुन्छ सर, अरूको खासै पर्दैन।
सर, यो त्यस्तो हुँदो रहेछ सर।
खासै के भन्छ भने अधिकृत लेभलसम्म भएकाहरूको चाहिँ तपाईँको कर कटी गर्नु पर्दैन भन्छ क्या सर। पारिश्रमिक कर कटी गर्नुपर्ने अवस्था आउँदैन भन्छ।
अब हाम्रो त अनि हाम्रो उपसचिव लेभलको हुनुहुन्छ नि त, अनि सेकेन्ड क्लास हुनुभएको टिचर।
उपसचिव लेभलको त खास काट्नु पऱ्यो नि सर।
हाम्रो अनि यस्तो हो नि त सर, अधिकृत लेभल भन्दा पनि अब मावि त सबै अधिकृत लेभल भयो, तर +2 पनि पढाउनुहुन्छ, अनि उहाँहरूको त आय त बढ्छ नि, त्यो 6 लाखभन्दा बेसी जान्छ नि।
हजुर, अब पारिश्रमिक कर कटी गर्नुपर्नेको पऱ्यो, अरूको त परेन नि सर, त्यति मात्रै बुझ्दा हुन्छ, अरू केही पनि परेन।
अरू ए मैले त पारिश्रमिक यो चाहिँ मैले बुझाइरहन्छु ल, ठिकै छ, यो पनि एउटा एड गर्नु। यो अब व्यक्तिगत हुन्छ कि संस्थागत?
यो पनि संस्थाले नै पाउने हो नि सर यो पैसा।
पाउने कुरामा त।
ए,
त्यही आन्तरिक राजस्व कार्यालयले।
भनेपछि पारिश्रमिक कर कटी भयो, सामाजिक सुरक्षा कर भयो, अनि एउटा हामीले त्यो पेमेन्ट गर्छौँ नि यो उहरूलाई 3% लिन्छौँ होइन हामीले, 3%को 1.5% लिन्छौँ क्यारे के को पेमेन्ट दिँदा के
हजुर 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 हजुर
निर्माण सिर्माणको यो पेमेन्ट गर्छौँ नि हामीले, जस्तै इँटाको पेमेन्ट गर्दाखेरि भ्याटको कति पर्सेन्ट हो,
हजुर।
अग्रिम आयकर।
के को हो सर त्यो चाहिँ?
त्यो खास तपाईँको टिडिएस हो।
हजुर, त्यो टिडिएस कुनमा पर्यो अब?
अग्रिम आयकरै हो सर त्यो।
अग्रिम आयकर होइन त?
अग्रिम आयकर होइन।
के भन्नुभयो?
त्यो चाहिँ अग्रिम आयकरमै राख्ने सर।
अग्रिम आयकरै हो सर, टिडिएस हो त्यो।
अग्रिम आयकरमा राख्ने। अग्रिम आयकर संस्थागत भइहाल्यो, पाउने त्यही भइहाल्यो होइन कार्यालय।
हजुर हो सर।
यति भयो, यति भएपछि अब त पुग्छ कि यतिले?
पुग्छ सर।
तपाईँले यो कुरा उता फेरि पेन्सन पाउनेमा पनि राख्नु पर्छ सर त्यहाँ
त्यति भयो भने जति भने पुग्छ तपाईँ। अब
हजुर।
राखिसकेर।
पछाडि चाहिँ पुग्दैन सर, अब पछाडि चाहिँ पुग्दैन। पछाडि किन पुग्दैन भने अब पछाडि चाहिँ अब यो योगदानमा आधारित निवृत्त भरण उपादान कोषहरू पनि गर्नुपर्छ है सर पछि चाहिँ।
हजुर। पछि चाहिँ पछि। अनि सर यो उसको छ नि ब्याङ्कको ब्याज कर कट्टी आउँछ नि?
हजुर हजुर
ब्याङ्कको ब्याज कर कट्टी आउँछ नि सर?
हजुर।
जस्तै ब्याङ्कमा ब्याज आउँदाखेरि ब्याज कर कट्टी गरे हुन्छ, त्यो त सिधै खर्चमा लेखिदिने हो, यहाँ देखाइरहनु परेन होइन?
अब खास त्यो तपाईँले त्यसो गर्दा गर्नुभयो भने चाहिँ तपाईँको होइन, अब त्यो यहाँबाट देखाए पनि हुन्छ होइन, यो त खास तपाईँको दायित्व नै हो होइन त सर।
हजुर। हजुर।
अथवा तपाईँले त्यो नदेखाए पनि हुन्छ सर, तपाईँ उतापट्टबाट अर्को कट्टीबाट तपाईँको खर्च गर्नुभए पनि हुन्छ, केही फरक पर्दैन सर त्यो।
त्यो त ब्याङ्कमा ब्याङ्क स्टेटमेन्ट ल्याएर अनि त्यो हामीले गर्ने होला नि त, रेकर्ड राख्ने त ब्याङ्क स्टेटमेन्टमा पैसा आएको गएको त ब्याङ्क स्टेटमेन्ट ल्याउने, अनि त्यो खर्च त्यो के भन्छ, आम्दानी र खर्चको त त्यसरी मिलाउने होला होइन?
तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। अहिलेलाई धेरै तपाईँको गरिराख्नु परेन सर त्यसलाई। अरू कसको लक्ष्मण सरको?
ल, सजिलै जाउँ।
Laxman sir, Hello.
Hello sir, नमस्कार।
हजुर नमस्कार। तपाईँको स्क्रिन सेयर गर्ने कुरा भन्नु भएन सर?
सर, एउटा थोरै मलाई कन्फ्युजन लागेको कुरा, यो इन्कम प्रोजेक्सन, त्यसपछि ब्याङ्क खाताहरूबाट जुन हामीले इन्कम प्रोजेक्सन गरिन्छ अनि खर्चका कुराहरू, जस्तै जुन ब्याङ्कमा हामीले चाहिँ खर्चको शीर्षकमा यो ब्याङ्कबाट गर्ने भनेर हामीले पहिले नै सेट गर्नुपर्ने हो कस्तो हो सर?
हजुर।
यो बजेट प्रोजेक्सन गर्दाखेरि, प्रविष्ट गर्दाखेरि, जस्तै फर इक्जाम्पल दिवा खाजाको कुरा गरौँ न सर, इक्जाम्पल दिवा खाजा हाम्रो वाणिज्य ब्याङ्कबाट चाहिँ निकास आउँछ सर होइन?
तपाईँले हजुर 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 हजुर
अब कहिले अब चौमासी पनि हुन्छ, अब कहिले चाहिँ ढिलो हुन्छ, चाँडो हुन्छ होइन?
हो
त्यसले गर्दाखेरि अब यतापट्टि चाहिँ हाम्रो यो क्यान्टिनवालाहरूलाई उनीहरूले माग्दाखेरि चाहिँ अब हामीले अलिक चाँडै दिनुपर्ने पनि हुन्छ कहिलेकाहीँ।
हजुर हजुर
त्यसको लागि त अब यदि हामीले यसलाई चाहिँ वाणिज्य ब्याङ्कबाट मात्रै भुक्तानी दिने गराउनु पर्ने हो कि अब चाहिँ हामीले जस्तै अर्को कुन चल्ती खाता हाम्रो चाहिँ ग्लोबल ब्याङ्कको हुन्छ, त्यो ग्लोबल ब्याङ्कको खाताबाट पनि मैले त्यसरी चलाउन पाउँछु कि पाउँदैन भन्ने कुरा सर।
हजुर हजुर। अघि नै तपाईँको कुरा भएको कुरा त्यही हो सर। अब तपाईँलाई होइन, त्यो तपाईँको एउटा कुरो तपाईँलाई अडिटरले पनि तपाईँको पैसा ज्यादा दिन्छ त्यसो गर्दाखेरि होइन सर, तपाईँको कारोबार चाहिँ यताउता बढी छ, त्यही पैसा जवाब नेपाल कारोबार देखाउनुपर्छ एउटा कुरा होइन सर।
हजुर सर, अलि आवाज अलि हजुर।
अनि अर्को कुरा भनेको तपाईँले यहाँबाट गर्दाखेरि तपाईँले ग्लोबलको खाता राख्नु भएर उताको खाताबाट आम्दानी भएको देखाएर अथवा तपाईँको ग्लोबलमा अलरेडी पैसा छ भने पनि सिधा खर्च गर्न पाउनुहुन्छ क्या सर, बुझ्नुभयो?
सर, यसो सर हजुरको आवाज कस्तो एकदम रोकेर आइरहेको छ, अलिकति क्लियर छैन सर आवाज, अलिकति कन्फ्युज भयो।
जस्तै एकैछिन सर, म अर्कोबाट जोडिन्छु है सर म।
अलिकति आवाज चाहिँ अलिक फटेर आइरहेको छ।
हजुर सुन्नु भएको छैन सर?
सर अलिक क्लियर छ सर।
अब तपाईँले भन्नुभएको के भइरहेछ?
मलाई एकछिन। ठिक छ सर, भन्नु सर।
फोन सर, ए मेरो यहाँ डबल माइक भएछ क्या सर।
हजुर।
अब सरले भन्नुभएको जस्तो तपाईँको ग्लोबलमा चलाउनुहुन्छ, तपाईँको पैसा वाणिज्यमा आउँछ मानौ होइन भने, अब एउटा कुरा यस्तो हो सर, तपाईँको ब्याङ्कमा अलरेडी पैसा छ होइन त भने तपाईँले त्यो ब्याङ्कमा तपाईँको अलरेडी पैसा छ भने तपाईँले त खर्च त गर्न पाउनुहुन्छ, बुझ्नुभयो?
हजुर। हजुर हजुर, पाइन्छ सर।
तपाईँको त्यही शीर्षकमा आम्दानी भौचर तपाईँको नउठाइकन पनि तपाईँले खर्च गर्न पाउनुहुन्छ नि त, तपाईँको ब्याङ्कमा छ भने त।
आम्दानी नउठाइकन त्यसरी खर्च गर्न मिल्छ सर?
होइन, तपाईँले त अनि ब्याङ्क मौजा त तान्नुहुन्छ नि त।
हजुर।
तपाईँको ब्याङ्क मौजातलाई त सुरुमा तपाईँले आम्दानी बनाएर तान्नुहुन्छ नि त सर,
हजुर हजुर हजुर।
होइन?
हजुर।
एउटा कुरा त्यो रह्यो। अब अर्को कुरा तर तपाईँले त्यहाँ चाहिँ के गर्नुपर्छ भने अलिकति तपाईँको मिलाउनुपर्छ, त्यो हामी भोलिको र पर्सिमा हामी आउँछौँ। अब सङ्घीयको कुरा चाहिँ सङ्घीयको चाहिँ राज्यले दिएपछि खर्च गर्ने भन्ने हो क्या सर, होइन? एउटा कुरा।
हजुर।
अब तपाईँको नीति धेरै छ, के छ भने तलब पेस्की दिन पाइँदैन भन्छ, हाम्रो विद्यालयमा तलब पेस्की नदिकन हुँदैन क्या बेला बेलामा, होइन?
त्यो त। हजुर।
नीतिले त तपाईँको पेस्की दिनै पाइँदैन भन्छ क्या तलब। अनि तपाईँको हो त्यस्ता त्यस्ता कतिपय प्रावधानहरू छ, त्यो अब हामीले आन्तरिक रूपमा मिलाउन सक्छौँ। अनि अर्को कुरा भनेको तपाईँको ग्लोबलबाट खर्च गर्नुहुन्छ भने ग्लोबलमा चाहिँ त्यहाँ आम्दानी भएको देखाएर तपाईँले यताबाट खर्च गर्न पाउनुहुन्छ कि सर। जस्तै उसको पैसा तपाईँले ग्लोबलमा देखाउनु भयो होइन,
हजुर।
अनि त्यो पैसालाई त तपाईँको यहाँ तपाईँले ब्याङ्क एकाउन्ट राख्नुहुन्छ नि त होइन?
हजुर।
ब्याङ्क एकाउन्ट राख्नु भए पछाडि चाहिँ त्यो कुन शीर्षकमा आम्दानी भएको त्यहाँ देखाउने ग्लोबलमा होइन। ल मानौ यताको तपाईँले तलबको 20 लाख रुपियाँ आयो, 20 लाख रुपियाँ चाहिँ तपाईँले ग्लोबलमा हाल्नुहुन्छ भने अब ग्लोबलको तपाईँको यहाँ आम्दानी भोलि हामी आज आम्दानी भाउचर उठाउँछौँ सर होइन।
हजुर हजुर हजुर।
म तपाईँहरूलाई अहिले एउटा आम्दानी भाउचर उठाउँछु, ओहो टाइम सकिन लागेछ, एउटा आम्दानी भाउचर उठाइहाल्छु, तपाईँहरूले त्यो भिडियो हेर्नु होला। अनि त्यो आम्दानी भाउचर उठाइसकेपछि हामीले के गर्न पाउँछौँ भने नि तपाईँको त्यो खर्च गर्न पाउँछौँ कि अब त्यो ग्लोबलैबाट पनि खर्च गर्न पाउँछौँ क्या सर।
र त्यो आम्दानी भौचर चाहिँ उठाउने ब्याङ्कबाट।
आम्दानी भौचर चाहिँ सुरुमा त्यो ब्याङ्कमा भएको उसहरू अल्या चाहिँ पहिला इन्ट्री गर्नुपर्छ होला सर है यसमा?
हजुर, अल्या त सुरुमा इन्ट्री गरेर राख्ने, तपाईँले जुन जुन दिन बजेट बनाउनुहुन्छ त्यही दिन अल्या गरेर राख्नु भए भयो। अनि तपाईँको ग्लोबलबाट तपाईँको सरी कृषि विकास ब्याङ्कबाट तपाईँले ग्लोबलमा हाल्नुहुन्छ भने त्यसलाई पनि आम्दानी भएको त देखाउनु पऱ्यो नि त, स्टेटमेन्ट र उसको त मेल खानु पऱ्यो नि होइन सर? यसको काम र स्टेटमेन्ट त मेल खानु पऱ्यो नि त।
हजुर। ओपनिङ ओपनिङ ब्यालेन्स त राख्नु पऱ्यो त्यसको त पहिला सुरुमा।
हो, त्यसमा तपाईँ क्लियर हुनुहोस्। हजुर, ए हस्, मैले तपाईँहरूलाई सर बुझ्नुभयो भने म एउटा आम्दानी भाउचर उठाउँछु है त सर।
हुन्छ सर, हस्।
ल हस् हस्। अब मेरो स्क्रिन देखिरहनु भएको छ?
देखिया छ।
हो, अब लेखाङ्कनमा जान्छौँ। अब यो कुराहरू चाहिँ म सरसर्ती भनिदिन्छु। यो एडभान्स ओपनिङ इन्ट्री भनेको छ। यो एडभान्स ओपनिङ इन्ट्री भनेको चाहिँ उ त्यहाँ पढ्नुहोस् त के भन्छ, इम्पोर्ट लास्ट इयर एडभान्स भन्छ। अघिल्लो वर्षमा दिएका पेस्कीहरू फर्च्योट भएका छैनन् भने त्यो पेस्कीलाई पछिल्लो वर्षको हामीले अब उसमा त सार्नु पर्यो नि त होइन। त्यसो हुनाले त्यो सर्छ क्या, त्यो सरेर आउँछ त्यति गर्ने बित्तिकै। अनि भाउचर इनएप्रुभ सरी अनएप्रुभ भनेको छ, यो चाहिँ स्वीकृत भएका भाउचरहरूलाई अनएप्रुभ गर्दै डिलिट गर्ने अप्सन आउँछ पछि। त्यो त तर त्यो चाहिँ क्रम सङ्ख्या पछाडि पछाडिबाट डिलिट गर्नुपर्छ। 2 डिलिट नगरिकन 1 डिलिट गर्न पाइँदैन, 3 डिलिट नगरिकन 2 डिलिट गर्न पाइँदैन, त्यसमा चाहिँ त्यस्तो हुन्छ। अर्को भनेको कति दाखिला भाउचर बनाउने भनेको हामीले दायित्व भुक्तानीहरू दिन्छौँ, त्यो चाहिँ तपाईँको अटोमेटिकल्ली यहाँबाट बन्छ। यसलाई पनि म तपाईँहरूलाई दुई तरिकाले देखाइदिन्छु। कहिलेकाहीँ कुनै कुनै फिचर्सले काम गरिदिँदैन।
सर,
हजुर
यो एडभान्स ओपनिङ इन्ट्रीमा चाहिँ जुन पेस्की दिए पेस्की फर्सट गर्नुपर्ने कुराहरू हुन्छ नि सर, हो त्यसमा चाहिँ
हजुर हजुर, फर्चेट गर्नुपर्ने पेस्की तपाईँको आउँछ सर।
त्यसमा चाहिँ टाइम दिन्छ, टाइम हुन्छ होला यसमा हो?
अब तपाईँको यसमा हामीले टाइम पनि तोक्न मिल्छ, तर तपाईँको टाइम तोक्दैमा तपाईँको फर्चेट हुन्छ है भन्ने त हुँदैन नि त सर, होइन?
टाइम हुँदैन हो, त्यो चाहिँ समस्या आउन्न नि?
हो, आउँदैन आउँदैन सर, त्यसलाई तान्न पाइन्छ सर।
ए हस् हस्।
ल अर्को तपाईँको रिभर्स भाउचर बनाउने भनेको कुनै भाउचर कदम कदाचित बिग्रियो, डिलिट गर्न मिलेन भने त्यो भाउचरलाई हामीले रिभर्स गरिदियौँ भने त्यो जस्तै अब हामीले आम्दानी 10 लाख रुपियाँ राखेका थियौँ भने ओहो होइन रहेछ अलिक मिस्टेक भएछ भने त्यसलाई फेरि फर्काउन मिल्छ क्या, फेरि त्यो नआउने बनाउन पनि मिल्छ। ठ्याक्कै त्यो उल्टो हुन्छ क्या, रिभर्स ठ्याक्कै उल्टो हुन्छ। कति नम्बर भाउचरको रिभर्स भाउचर बनाउने त्यो अटोमेटिकल्ली बन्छ। त्यसको पनि हामी प्र्याक्टिस गर्नेछौँ। तपाईँलाई त प्र्याक्टिस गर्न अलिकति गाह्रो हुन्छ, किनभने तपाईँको एकाउन्टको तपाईँले 2081मा गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। 2081को पनि तपाईँले बिस्तारै हेर्दै भर्दै जानुहोला। अब मैले आम्दानी भाउचर उठाउन थालेँ, काम चाहिँ यहाँबाट सुरु हुने, त्यो चाहिँ पछि गर्ने काम हो क्या। अब यहाँ मैले 2082 5/20 को लेखेँ, यहाँ विद्यालय सञ्चालन कोष खाता भनेर लेखेँ। अब यहाँ पत्र सङ्ख्या चलानी नम्बर भनेको चाहिँ अब तपाईँले बुझिहाल्नुहुन्छ अब यो चाहिँ के हो भनेर। अब जस्तै हामीलाई त योबाट चिठीहरू दिया हुन्छ नि त, यसरी आम्दानी भयो त्यस्तो केही भयो भने तपाईँको त्यहाँ लेख्ने हो त्यो चाहिँ। जस्तै कतिपय त्यो पालिकाहरूले पनि अब त्यो एक्ज्याक्ट गर्ने हो भने चाहिँ यो पत्रमा उल्लेख भएअनुसार आएको भनेर पत्र सङ्ख्या र चलानी नम्बर राख्ने हो, अरू केही पनि छैन त्यो।
त्यो निकासा पत्र हो सर?
अब जहिले पनि हजुर
जस्तै निकासा पत्र जस्तै भन्नुभयो, कस्तो सर?
हजुर, त्यो निकासाको पत्र हुन्छ नि त पालिकाहरूले गरेको, याद गर्नु भएको छ?
हजुर हजुर।
हो, त्यही पत्र सङ्ख्या चलानी राख्ने हो क्या त्यो चाहिँ। त्यो नराख्दा पनि भयो सर है।
त्यो म्यान्डेटरी छैन सर त्यो? ए।
हजुर, छैन भने केलाई भर्ने। अब डेबिट जहिले पनि ब्याङ्कको, ब्याङ्कले पाएपछि ब्याङ्क डेबिट हुन्छ होइन त, हामी यसमा क्लियर छौँ सबैजना। अनि कुन ब्याङ्कले पाउने यहाँ तपाईँको आइसक्यो, हेर्नुहोस् त, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले पाउने भयो यो पैसा भने। अब स्रोत समूह चाहिँ कुन हो त भनेर अहिले चाहिँ यो खुल्दैन है सर म्यामहरू, यसमा चाहिँ ढुकाउनुहोस्।
यो कुनै पनि खुल्दैन। यो त हाम्रो ब्याङ्कले पायो, कसरी पायो भन्ने चाहिँ पछिल्लो चरणमा मात्र हुन्छ। यो चारवटा खुल्दैन। अब यसमा तपाईँहरूले अहिले लेखेर राख्नु भए पनि हुन्छ, पछि दुःख दिन्छ क्या, बेला बेला बिर्सिन्छ। म पनि पहिले ट्रेनिङ लिएर आयो, यो त खुल्दै खुल्दैन, के गर्ने होला भन्ने हुन्छ नि त होइन। हो, यो खुल्दैन। अनि सिधै यहाँ एमाउन्ट लेख्ने हो। अब मैले मानौ एउटा लेखेँ, अब मैले 3 लाख रुपियाँ चाहिँ तपाईँको आम्दानी भएको भनेर लेखेँ मैले, यसलाई थप गरेँ, थप गर्ने यो एकदमै डेबिट क्रेडिट बनाउनको निम्ति थप गर्नुपर्ने हुन्छ। दोस्रोमा जाँदाखेरि डेबिट बराबर क्रेडिट हुनु पर्ला, हाम्रो तपाईँको लेखाको नियमले त त्यही भन्छ, होइन भने तपाईँको भाउचरै उठ्दैन नि त होइन सर। त्यसो भए भने यसलाई चाहिँ फेरि क्रेडिट गर्ने है। अनि क्रेडिट चाहिँ के हो त, यहाँ अटोमेटिकल्ली आउँछ क्या आम्दानी, तर यहाँ अरू पनि हुन्छन् होइन, नहुने होइन, समायोजन खाता अनेक भन्ने हुन्छ, तर यो आम्दानी हो, केही पनि फरक परेन हामीलाई। हाम्रो त्यो समायोजन खाता साथा केही पनि हुँदैन, यो उसको जस्तो तपाईँको पालिकाहरूको तपाईँको समायोजन खाता हुने अनेकको त्यो पैसा फिर्ता आउने भन्ने हुँदैन। त्यसो भएको हुनाले हाम्रो आम्दानी भयो। अब यहाँ विवरणमा अब हामीले यो खास गर्नै पर्दैन, विवरण पनि खुल्दैन। अब समूहमा चाहिँ छुट्याइदिनुपर्छ क्या, यो कहाँबाट पैसा आयो भन्ने कुरा, त्यो विवरण केही गर्नु परेन। अब स्रोत समूह चाहिँ यहाँ हेर्नुभयो भने उहाँ हेर्नुहोस् त यस्तो छ क्या, सङ्घीय सरकार, आन्तरिक स्रोत, स्थानीय तह, कुनबाट चाहिँ तपाईँको यो हामीले यो पैसा पाएका छौँ भन्ने हो। यहाँ यति लेखिदिने हो। सङ्घीय सरकार लेखेपछि अब यहाँ हाम्रो चालुगत मात्र छ, हामीसँग पुँजीगत पैसा छैन। यो नेपाल सरकार छ होइन, सशर्त चालुगत छ, अनुदान छ, यो त्यही हो, नगद अनुदान हो, हामीले नगदै पाउने हो, त्यो पैसा हाम्रो खातामा आउने हो। अब यदि हामीले पुँजीगतको पनि बनाएको थियो, निशर्तको पनि बनाएको थियो भने चाहिँ यहाँ आउँथ्यो, तर यो चाहिँ सशर्त मात्र भएको हुनाले हाम्रो बजेटै सशर्तको मात्रै सुरुमा प्रविष्टि भएको हुनाले एउटा मात्र आउँछ। तर हामीले तिनटै क्याटेगोरीमा तिनटै शीर्षकमा हामीले फरक फरक बजेट बनाउनु पर्ने अवस्था र बनेको थियो भने चाहिँ त्यो चाहिँ सशर्त चालु यहाँ तिनवटा बटन देखा पर्छ, यसमा पनि छान्नुपर्ने हुन्छ। अब रकमको लागि चाहिँ हामी के लेख्छौँ भने अब त्यही लेख्छौँ, त्यही अघिकै 3 लाख रुपियाँ लेख्छौँ। ल 3 लाख थप। अब हेर्नुहोस् त डेबिट र क्रेडिट के भयो, बराबर भयो। यो चाहिँ एकदमै होस पुर्याउनुपर्छ हामीले। कहिलेकाहीँ तपाईँको हामीले एकचोटि मात्र गर्छौँ अनि उठ्दैन, यो थप गरेन भने उठ्दैन, थप गर्यो भने यहाँ डेबिट र क्रेडिट अमाउन्ट ठ्याक्कै देखिन्छ। हेर्नुहोस् त यो आम्दानी तपाईँको डेबिट क्रेडिट भयो। अब हामीलाई को क्रेडिट भयो भन्नेसँग तपाईँको हामीलाई सरोकार भएन, सङ्घीय सरकार क्रेडिट भयो तर उसको आम्दानी भन्ने शीर्षक चाहिँ के भयो, क्रेडिट भयो भन्ने मात्रै हो। अनि तपाईँको अर्को चाहिँ हाम्रो यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भनेको त हाम्रो ब्याङ्क हो नि त होइन, हाम्रो ब्याङ्क चाहिँ के भयो, डेबिट भयो।
सर मैले एउटा कुरा सोध्छु।
हजुर।
यही बेलामा हामीले मुद्दती खाताहरूको पनि आम्दानी उठाइयो भने त्यो उसमा देखिन्छ कि नै?
ए आम्दानी मुद्दतीको पनि तपाईँले देखाउनु भने त देखिहाल्छ नि।
त्यो देखियो भने त अडिट रिपोर्टमा पछि रिपोर्ट हेर्दा पनि त देखिन्छ होला नि त्यही।
सुरुमा त त्यो बैंक मुद्दतलाई देखाउनु पर्ने होला।
देखिन्छ सर, तर त्यो देखिन्छ, तर तपाईँलाई होइन, तपाईँले त्यो चाहिँ सबै ब्याङ्क एड गर्नु पर्यो सर, फेरि त्यसको लागि सबै ब्याङ्क एड गर्नु पर्यो, भएभरका ब्याङ्क सबै।
त्यो अक्षय कोषहरू पनि देखिने भयो होइन र?
अनि त्यो चाहिँ तपाईँको
त्यो भयो भने चाहिँ अक्षय कोषको पनि समस्या हट्यो होइन र?
हो। अब मुद्दती खातालाई तपाईँले अब यहाँ लेख्ने, अब त्यसको चाहिँ मुद्दती खाताको चाहिँ तपाईँको के गरेको, अल्ल्या गरेको भनेर मात्रै, तर यो चाहिँ चालु चाहिँ हुँदैन, यो चाहिँ खर्च गरिँदैन, त्यति मात्रै फरक हो सर।
शीर्षक त्यो ब्याङ्कबाट खर्च गर्न मिल्दैन।
मिल्दैन, त्यति मात्रै हो सर।
हजुर।
ल अब मैले यो सिद्ध्याउनु लागेँ, हाम्रो टाइम धेरै नभएको हुनाले। अब यहाँ कारोबारको विस्तृत र कारोबार विवरण बेहोरा भनेको छ, यो चाहिँ तपाईँले बुझ्ने गरी लेखिदिने हो क्या, केही पनि छैन। अब मैले के भन्छु भने अब आब लेखे पनि भयो नलेखे पनि भयो, आब 2082-83 को होइन त पहिलो त्रैमासिक। अब पहिलो त्रैमासिकमा चाहिँ कुन कुन त अब भनेपछि श्रावणदेखि असोज तलब भत्ता, भत्ता निकासा हो नि त यो त होइन, निकासालाई आम्दानी बाँधिएको भनेर लेखिदिन्छु म चाहिँ, अथवा आम्दानी देखाइएको, आम्दानी गरेको भनेर तपाईँले जे तपाईँले बुझ्ने शीर्षक छ त्यो बुझ्ने शीर्षकलाई तपाईँले स्पष्ट लेख्न सक्नुहुन्छ है। तलब भत्ता अझ ओहो होइन, यो त ऊ पनि हो नि होइन, चाडबाड खर्च भन्यो भने चाडबाड खर्च भनेर पनि लेख्न सक्नुहुन्छ क्या यसरी। दुई आब 2082-83 को पहिलो त्रैमासिक श्रावण असोजको तलब भत्ता र चाडबाड खर्च निकासालाई आम्दानी बाँधिएको गरेपछि यहाँ तपाईँ र हामी सेभ गर्छौँ। यो संक्षिप्त कारोबारमा अटोमेटिक जान्छ। जर्नल हेज बिन सेभड भन्यो। यो भनेपछि अब यो कहाँ जान्छ भने यो जहिले पनि याद गर्नुपर्छ, बजेटलाई पनि स्वीकृत गर्नुपर्छ, आम्दानी र खर्च भाउचरलाई पनि स्वीकृत गर्नुपर्छ। अब स्वीकृत गर्नको निम्ति पहिले हेर्नु पर्यो हामीले। अब उहाँ हेर्नुहोस्, स्वीकृत गर्नको निम्ति मिल्यो कि मिलेन भनेर पनि हेर्नु पर्ला नि त होइन। स्वीकृत र हेर्ने बटन आउँछ, अनि त्यसपछि यहाँ हामी हेर्छौँ। ल यसरी हेर्छौँ। देख्नुभयो तपाईँहरूले?
सर एउटा ब्याङ्क मौज्दातको भर्नु न।
सदर हुन बाहेक हजुर,
ब्याङ्क मौज्दातको।
ब्याङ्क मौजातको पनि तान्न मिल्छ सर।
र त्यो भर्नु न एउटा।
हस् हस् हस्। अहिलेको मैले डिलिट गर्दै सर म्यामहरू, त्यो डिलिट गर्ने आइडिया पनि म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस् त, भाउचर स्वीकृत गर्नेमा छैन, डिलिट भयो त्यो है। त्यसको आइडिया पनि म तपाईँलाई भोलि सेयर गरौँला। सरले भन्नुभएको जस्तै कोष छान्नु पर्यो होइन सर, विद्यालय सञ्चालन कोष होइन त। अब कति त, ल मानौ 50,000 ब्याङ्क मौजात थप, डेबिटको क्रेडिट तपाईँको यहाँ आम्दानीको, अब मैले के गरेँ, आम्दानी नै गरेँ, स्रोत समूह आन्तरिक स्रोत होइन। यहाँ हेर्नुहोस् त, अघि हामीले दुईटा राखेको थियौँ सर, यसमा चाहिँ दुईटै आउँछ क्या। यसरी दुईटा बनेको छ भने दुईटा नै आयो, शिक्षा क्षेत्रको आम्दानी ब्याङ्क मौजात भनेर आयो है। यो चाहिँ के हो त, ब्याङ्क मौजात तानेको। अब प्राप्तिको विधि नगद भयो, यसमा पनि 50,000 गर्छौँ। ल यसलाई पनि मैले थपिदिएँ। अब यहाँ चाहिँ होइन त, अथवा त्यही हो नेपाल, अब यो त चिन्नु पर्यो, इन्भेस्टमेन्ट मेगा ब्याङ्कको होइन गत आवकको मौजात भनौँ। ल गत सजिलो लेख्दा तरिकाले लेखौँ, मौजातलाई आम्दानी बाँधिएको। ल यो आम्दानी नबाँधेसम्म मौजातमा भए पनि खर्च गर्न मिल्दैन सर म्यामहरू। ल यति भयो, सेभ भयो। ल हेर्नुहोस्, त्यो पनि भाउचर पनि यो प्रिन्ट गर्दा त यस्तो।
सर मेरो किन त्यो विवरणमा सामाजिक सुरक्षा कर भन्दै देखायो फेरि?
कसकोमा सर? मेरोमा?
सेयर गरेँ है त, हेर्नु है।
तपाईँकोमा?
हजुर सर।
तपाईँले अगाडि सामाजिक सुरक्षा भनेर त्यो उसमा राख्नु भयो होला नि सर। ल तपाईँको सेयर गर्नुहोस् त।
देखेछ सर?
हजुर।
यहाँ मेरो यो सामाजिक सुरक्षा कर भन्दै आयो, किन यो?
पख्नु है त। तपाईँको बजेटमा जानुहोस् त सर एकचोटि।
हजुर।
इन्कम प्रोजेक्सन ऊ यहाँ कोषमा जानुहोस् त सर। नगद अनुदान, नगद अनुदान छ। तपाईँले आज उ गर्नुभएको सर?
हजुर।
तपाईँको आज रिसेट गरिदिया हो?
हजुर।
हो है त। यहाँ त विवरण त ठिक छ होइन। बजेट प्रविष्टिमा जानुहोस् त सर। तल स्क्रोल डाउन गर्नुहोस् त। मैले त्यो केही गर्नु पर्दैन सर, स्क्रोल डाउन गर्नुहोस् त। यहाँ पनि ठिक छ। एकचोटि उसमा जानुहोस् त सर, त्यो उसमै लेखाङ्कनमा।
केमा, आम्दानी भाउचरमा सर?
हजुर हजुर, आम्दानी भाउचर उठाउनुहोस् त सर एकचोटि सर। त्यहाँ नगर्नुहोस् सर, त्यो केही नगर्नुहोस्, त्यो तपाईँले सेलेक्ट नगर्नुहोस् न सर।
यो आइदियो कि सर? यसमा नि परेन, यसमा देखाएन सर बजेटको स्रोत।
हजुर हजुर, त्यो मैले स्रोत समूह देखाए गरेपछि मात्र हो सर, त्यो स्रोत समूह तपाईँले गर्नुभयो भने मात्रै आउँछ क्या सर।
यो
माथि माथि माथि। हो हजुर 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 सर।
सङ्घीय राख्ने हो र यसमा?
ल हेर्नुहोस्, अरू छैन सर, सशर्तमा मात्रै हुनुहुन्छ तपाईँ।
त्यो ब्याङ्क मुद्दतलाई के हुन्छ त, यही लेखिन्छ र?
हजुर।
तपाईँको आन्तरिक स्रोत छैन सर, त्यही भएर हो त्यो सर।
ए, आन्तरिक स्रोत ब्याङ्क मुद्दत भनेर देखाउन पर्यो अगाडि।
उनी त्यो पाउनु सर, तपाईँले बजेट गर्दा बजेट बनाउँदा आन्तरिक स्रोतको बनाउनु भएको छैन भने त भएन नि त सर।
हो, अगाडि इन्कम प्रोजेक्सनमा हुनु पर्यो।
उ त कोषमा जानुहोस् त सर, कोषमा। हो त, तपाईँको आन्तरिक स्रोतको यहाँ बजेट छैन नि त, अनि त्यो नभएपछि उता कहाँ तपाईँको आम्दानी गर्न पाइन्छ त सर?
त्यो प्राप्तिको स्रोत फेरि खुलेन उता जाँदाखेरि फेरि के हो?
फेरि एकचोटि जानुहोस् सर, कहिलेकाहीँ यस्तै हो क्या यो सफ्टवेयर चिजहरू है, गाह्रो छ।
मैले त्यो 81-82को राख्दै थिएँ यसमा।
ए हुन्छ हुन्छ सर, हो सिक्नको लागि तपाईँले पाउनु भयो क्या सर मजाले।
थोरै थोरै छ यो विद्यालयको, त्यही भएर यसो यसमा राखौँ भनेर।
ल पाउनु है त सर, तपाईँको यति छ भने होइन, तपाईँले त्यहाँ तपाईँको त्यो त उता आम्दानीमा त एक्ज्याक्ट देखिने हो नि त होइन सर?
हजुर। हजुर।
आम्दानीमा त एक्ज्याक्ट देखिने हो। यसमा तपाईँले छ भने तपाईँले के गर्न पाउनुहुन्छ भने नि सर, यो 3500 मात्र पनि गर्न पाउनुहुन्छ क्या। यो चाहिँ प्रोजेक्टेड मात्र हो नि त।
यसमा तपाईँ यो यस्तो भयो सर, यो ब्याङ्क मुद्दा त बन्ने कुरा हुँदैन क्या।
होइन, त्यसलाई आम्दानीमा तान्दा त जति छ त्यति मात्र तान्न मिल्छ नि त सर फेरि है। ठिक छ ठिक छ। अब एकचोटि उसमा जानुहोस् त सर, लेखाङ्कनमा जानुहोस् त। अहिले चाहिँ लेखाङ्कनमा हुन्छ।
बजेट प्रविष्टिकरण गर्नु पर्दैन?
होइन, यतिमै पनि उठ्नुपर्ने हो सर।
यहाँ त एक्ज्याक्ट राख्नु पर्यो, जति हो त्यही राख्नु।
हो, त्यहाँ चाहिँ एक्ज्याक्ट राख्नुभयो भने तपाईँको जति छ त्यति मात्र आउँछ क्या सर। अगाडिको चिजले हामीलाई केही फरक पार्दैन, डेबिटको क्रेडिट सर। त्यहाँ नगर्नुहोस् सर, त्यो विवरण त्यो खाली छोडिदिनुहोस्। आयो नि त सर, अहिले आएन हो।
आयो। हस्, धन्यवाद सर।
तपाईँले आम्दानी चाहिँ गर्न पाउनुहुन्छ, त्यो आम्दानीको हो नि त होइन सर?
हजुर।
बजेट प्रविष्टि भनेको चाहिँ खर्च हो क्या, त्यो बजेट प्रविष्टिमा नहालिकन चाहिँ फेरि खर्च गर्न पाउनुहुन्न सर है।
ए हस्। हजुर।
ल सर।
सर यो अनि एउटै ब्याङ्कमा आन्तरिक स्रोतको पनि अनि सङ्घीय अनुदान पनि छ भने चाहिँ त्यसलाई कसरी तानिन्छ त, कसरी छुट्याएर तानिन्छ?
त्यो तपाईँको उयो स्रोत समूहबाट छुट्टिन्छ नि सर, स्रोत समूहबाट छुट्याउने हो सर त्यो चाहिँ, बुझ्नुभयो सर? स्रोत समूहमा हाम्रो तिनवटा समूह, तिन चारवटा कति समूह आउँछ त्यो हामीले बनाएको छौँ, त्यही समूहबाट छुट्टिन्छ सर।
जस्तो यो ब्याङ्कमा तपाईँको दुईटा समूहबाट पैसा रहेछ भने दुइटै छान्न मिल्दैन एकैचोटि?
दुइटै त एकैचोटि मिल्दैन सर, छुट्टा छुट्टै छान्नुपर्छ सर त्यो। होइन, यस्तो पनि हुन्छ सर, तपाईँ अब यस्तो छ है सर, तपाईँको निकासा पनि भइहाल्यो र अहिले पनि छान्नुहुन्छ भन्ने पनि अहिले पाउनुहुन्छ। ल अर्को सर, दुर्गा सर, दुर्गा सर एकछिन एकछिन एकछिन। दुर्गा सर तपाईँको स्क्रिन, दुर्गा सरको स्क्रिन सेयर गर्नुहोस् त सर एकचोटि।
हजुर हजुर सर। हजुर सर भयो।
अब यसैमा पनि सङ्घीय पनि तान्न मिल्छ है सर, फेरि यसमा चाहिँ ढुक्काउनुहोस्। जस्तै फेरि तपाईँले ल सङ्घीय पनि तानेर हेर्नुहोस् त पाउनुहुन्छ क्या, तपाईँले एउटै तपाईँको भौचरमा पनि गर्न पाउनुहुन्छ। डेबिट डेबिट सर, पहिले डेबिट। हजुर सुमन सरले अहिले प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यसैको देखाइदिन लाग्यो मैले।
दुईटा डेबिट हुने भयो होइन? त्यसो भए दुईटा डेबिट।
हजुर दुईटा डेबिट हुने भयो, दुईटै क्रेडिट हुने भयो सर। ल मानौ हो।
यो त हजुरले अब सबै त्यही चिज जुन जुनमा गर्नुहुन्छ त्यो गरे हुन्छ क्या सर यसलाई।
हजुर यो त तपाईँको भौचर त हामीले तपाईँको तिनटाको एउटै उठाउँछौँ भन्दै पाउँछौँ क्या सर, सँगै एकैचोटि उठाइदिउँ भन्यो भने पाउनुहुन्छ। ल हो, यसरी गर्ने हो सर, बुझ्नुभयो नि सर? अनि तपाईँको यहाँ चाहिँ तपाईँको यो शीर्षकमा आएको सङ्घीय बजेटको अथवा यो शीर्षकको निकासा र तपाईँको आन्तरिक स्रोतको निकासालाई चाहिँ आम्दानी बाँधिएको भनेपछि कुरा सकियो सर, त्यति होला। आजको कुरामा केही कन्फ्युजन भने छ भने राख्नु होला। अनि दुर्गा सरको समस्या समाधान चाहिँ सर कहाँबाट भयो सर?
सर सुरुको यो ब्याङ्क
त्यही सरले गरिदिनु भयो कि अर्कै पहिलेकै नम्बरबाट?
सरले गरिदिनु भयो सर।
हो हो गरिदिनुहुन्छ, त्यही भएर हामीले त्यो नम्बरहरू चाहिँ तपाईँको राखिरहनुपर्छ सर।
हजुर।
त्यो यो सर एडभान्स ओपनिङ इन्ट्री थियो नि, त्यसमा हजुरले अलिकति हेरिदिनु।
Advance opening entry sir.
हजुर।
सर यो विनोद सर यो डिलिट गर्न मिल्दैन हामीले थपेको?
त्यो चाहिँ अघिल्लो वर्षमा एडभान्स बाँकी छ भने मात्र हुन्छ, होइन भने यसमा आउँदैन सर।
हामीले नयाँ बनाउँदाखेरि त्यो आएन।
आएन आएन सर। अब 81मा तपाईँले एडभान्स बाँकी छ भनेर देखाउनु भयो भने 82 83मा तान्न पाइन्छ सर।
अनि जस्तै मैले अब नयाँ हिसाब यो आर्थिक वर्षदेखि गर्न लागिरहेको छु भने मैले अघिल्लो आर्थिक वर्षको त यहाँ हिसाब काटेको हुन्छु, काट्दाखेरि त्यो कसरी देखाउने त?
हजुर।
अहिले यहाँ सिस्टममा त देखाउनु पर्ला नि त्यो।
ल तपाईँको पेस्कीमा देखाउने भन्नुभयो होइन त सर?
गर्दाखेरि कसरी काट्ने? हजुर हो हो हो।
अब पेस्की देखाउन त अब तपाईँले के गरिदिनुहोस् भने फर्च्योट भयो भने कुरै सिद्धिको, केही गर्नुपर्छ पर्दैन।
तर अडिट रिपोर्टमा पेस्की भनेर त आउँछ नि, दुई तिनजनाको पेस्की बाँकी छ भनेर त देखिन्छ नि।
हो अनि पो त तपाईँ सुन्नुहोस् न, फर्च्योट भन्यो भने तपाईँले फर्च्योटको मात्र एउटा डकुमेन्ट छुट्टै राखिदिनुहोस् सर त्यो है। अहिलेको लागि चाहिँ यो सिस्टमले तपाईँले मलाई नदिने भएको हुनाले फर्च्योट भएर तपाईँको फर्च्योट भएर पैसा रिटर्न आयो भने चाहिँ तपाईँको त्यो रिटर्न आएको आम्दानी पैसालाई चाहिँ आम्दानी देखाइदिने होइन सर।
हजुर। ए
यो चाहिँ तपाईँको यसरी फर्च्योट भयो भनेर डकुमेन्ट मात्रै राखिदिनु भए पुग्यो क्या सर, बुझ्नुभयो?
हजुर।
फर्च्योट भयो भने पुरै पैसा फर्च्योट भयो भने सिस्टममा राखिरहनु परेन होइन सर?
हजुर।
अब फेरि पैसा रिटर्न भयो भने रिटर्न भएको पैसालाई आम्दानीमा देखाएर यो चाहिँ तपाईँको अघिल्लो वर्षमा चाहिँ अब यो सिस्टममा त त्यो दिया छैन नि त सर हामीलाई तान्न। त्यसो भएको हुनाले यो चाहिँ अघिल्लो वर्षको तपाईँको पेस्कीलाई फर्चोट गरेर बाँकी रकम जम्मा गरिएको भनेर तपाईँले त्यहाँ गरिदिनुहोस् सर, काम सिद्धियो सर त्यति भएपछि।
अँ। एकजनाको 10,000 पेस्की लिनै बाँकी छ, त्यो कुरा चाहिँ अब अहिले हामीले स्यालेरी दिँदा त पेस्की काटेर दिन्छौँ।
हो हो सर हो।
हो, त्यस्तो अवस्था पनि छ। अनि यो हाम्रो नगर शिक्षकको र बाल विकास कर्मचारी।
हो अब त्यसको लागि त तपाईँले के गर्नुहोस् भने नि सर, यहाँ त जति एमाउन्ट दिने त्यति नै तपाईँको उ गर्ने हो नि त होइन सर?
हजुर, स्यालेरी।
यो सिस्टममा त जति जति पैसा दिनुहुन्छ त्यति पैसालाई मात्र हामीले के गर्छौँ भने चढाउँछौँ होइन त?
हजुर।
जति भुक्तानी दिन्छौँ त्यतिलाई मात्र चढाउने भएको हुनाले अब हामीले त्यसलाई चाहिँ के गर्ने भने त्यो हाम्रै सिटमा चाहिँ तपाईँको माइनस गरिदियो भने सक्यो सर, त्यो केही गर्नु पर्दैन।
त्यतिखेर बनाउँदाखेरि एकचोटि कन्सल्ट गरौँ।
हजुर हजुर, हाम्रो पेरोलमा चाहिँ तपाईँको जनाउने, यसमा जनाइराख्नु परेन सर।
हजुर।
ल सर ल।
हस्।
ल हस्, ल हस् सर, आजलाई यति गरौँ सर।
भोलि हामी फेरि यही टाइममा भेट्छौँ है त सर। ल, तपाईँहरूबाट केही त्यस्तो जिज्ञासा छ भने, केही गुनासो छ भने राख्न सक्नुहुन्छ है सर। अब जस्तै सहजीकरणको समयमा होइन, केही अब केही त्यस्तो लाग्यो भने, अप्ठ्यारोपनहरू केही तपाईँले महसुस गर्नुभयो भने त्यो कुराहरू चाहिँ राखिदिनु भयो भने मलाई पनि पछि सजिलो हुँदै जान्छ भन्ने अपेक्षा गरेको छु। र तपाईँहरूको सुझाव होइन, तपाईँहरूको सुझाव चाहिँ मेरो लागि अझ पछाडि पनि तपाईँको काम गर्दै जाँदाखेरि अझ त्यसले मलाई स्ट्रेन्थ, मलाई बल दिन्छ। त्यो कुरालाई चाहिँ म एकदमै सकारात्मक तरिकाले लिन्छु। त्यही भएर मेरा केही त्यस्ता गल्ती, भुल, गल्ती, कमीहरू, कमजोरी छन् भने तपाईँहरूले मलाई औँल्याइदिनु भयो भने मलाई पनि अझ बुझेर अगाडि जाने मौका पाउँथेँ भन्दै आजको क्लास चाहिँ मैले हाम्रो वीर सरलाई हस्तान्तरण गर्दै आजको क्लासलाई बन्द गर्ने, आज क्लासबाट बिदा हुनुपर्ने अवस्था छ। हस्, धन्यवाद सर।
हुन्छ हुन्छ, धन्यवाद विनोद सर। यहाँ साथीहरू धेरै आत्तिसक्नु भएको छ। ल, चाहिँ आजलाई यति नै राखेँ।
हजुर सर।
अब भोलि फेरि हामी 6 बजे भेट्नेछौँ। आजको असहजताको लागि मैले पनि क्षमा मागेँ, अलिकति लेट भएको छ। भोलि त्यस्तो नहोला। भोलि हामी।